नमस्ते सबैजनालाई। आजको इन्जिनियरको कथामा हामीले प्रोफेसर डाक्टर सुनिल प्रसाद लोहनी सरलाई बोलाएका छौँ। सरको स्पेसलिटी अथवा सरको एकाडेमिक एचिभमेन्टको कुरा गर्दाखेरि चाहिँ सर मेकानिकल इन्जिनियर हुनुहुन्छ, रिन्युएबल इनर्जीमा मास्टर्स गर्नुभएको छ अनि बायोग्यास टपिकमा उहाँले चाहिँ पिएचडी गर्नुभएको छ केआइटी जर्मनीबाट। उहाँ हाल काठमाडौँ युनिभर्सिटीमा एज ए प्रोफेसर काम गर्दै हुनुहुन्छ अनि उहाँको चाहिँ एकदमै धेरै रिसर्च पेपरहरू अनि साइटेसन पनि छ। उहाँ चाहिँ एकाडेमिकल्ली आफूलाई चाहिँ एकाडेमिक लिडरको रूपमा चाहिँ उहाँ स्थापित हुनुहुन्छ। आफूलाई स्थापित गराउन पनि त्यसरी नै अगाडि बढ्नु भएको छ। उहाँ एकाडेमिकल्ली अरू इन्स्टिट्युसनल पोजिसनभन्दा पनि एकाडेमिक नै उहाँको फोकस छ। आज हामीसँग हुनुहुन्छ doctor Sunil Prasad Lohani sir. Sir नमस्ते,
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ, सब ठिक छ।
हामीले त अलिकति यो ब्याकग्राउन्डमा परिचय गरायौँ। हजुर चाहिँ सुनिल प्रसाद लोहनी भनेर कसैले सम्झियो भने कसरी चाहिँ चिनुन् भन्ने चाहनुहुन्छ?
अब यस्तो छ, मानिसको रूपमा एज अ सुनिल लोहनी भनेर चिन्दा एउटा असल इन्टिग्रिटी भएको र आफ्नो कर्ममा विश्वास गर्ने निष्ठावान व्यक्ति भनेर चिन्दै पुग्छ मलाई। त्यसको अलावा अब मेरो कर्मक्षेत्रसँग कुरा गर्ने हो भने त्यही दत्तचित्त भएर आफ्नो आफ्नो विधामा आफूले सकेको कर्म गर्दै जाने र एज अ इन्जिनियर रिसर्चमा अलिकति लागेको र रिसर्च कर्म गर्दै युवा पुस्ताहरूलाई अलिकति सहयोग, सपोर्ट र आफूले सकेको ज्ञान बाँड्नलाई चाहिँ अभिप्रेरित रहेर बसेको मान्छेको रूपमा चिन्दै हुन्छ।
एकदमै इथिकल अनि त्यसपछि आफ्नो काममा दत्तचित्त, यो दुईटा कुरा मात्रै हुँदा पनि मान्छे धेरै पूर्ण हुन्छ होला होइन सर?
मलाई चाहिँ त्यही लाग्छ। मलाई के लाग्छ भने हामीसँग सामान्यतया दुई तिनवटा चिज महत्त्वपूर्ण हो कि जस्तो लाग्छ। अब एउटा तपाईँको डेडिकेसन भन्छौँ हामी या कमिटमेन्ट भन्छौँ होइन, एउटा कर्म गर्छु भन्ने एउटा डेडिकेसन चाहियो। दोस्रो प्यासेन्स भन्छौँ होइन, धैर्यता चाहियो। र तेस्रो त्यो सबैभन्दा महत्त्वपूर्ण चाहिँ इन्टिग्रिटी, अनेस्टी चाहिन्छ भन्ने लाग्छ। यो तिनवटा मात्रै भयो भने हामी एज अ व्यक्ति मात्र होइन, समाज, राष्ट्र, संस्था जे जे भन्नुहोस्, यो तिनवटाको कम्बिनेसन भएको कसैले सञ्चालन गर्ने नेतृत्वमा छ भने तपाईँले अहिले कल्पना गरेको भन्दा असाध्यै माथिल्लो स्तरीय र अनुकूल खालको समाज, राष्ट्र बन्छ भन्ने मलाई लाग्छ। संस्था मात्रै, व्यक्ति मात्रै होइन।
त्यो हुँदाखेरि आफैमा पनि अलि बढी खुसी हुने हुन्छ होला क्या त्यस्ता खालका व्यक्तिहरू चाहिँ भित्रैबाट, किनभने आफै इमान्दार छु म चाहिँ डेडिकेटेड छु, अलिकति म कन्सिस्टेन्ट भएर काम गर्छु भन्ने आफूमा आत्मविश्वास भइसकेपछि त्यो मान्छेमा आफै सेल्फ कस्तो भने सेल्फ पिस जस्तो आनन्दित पनि बढी हुन्छ कि।
एकदम सही कुरा गर्नुभयो। अब खासमा यो कम्बिनेसन पाउनलाई नै तपाईँले काहीँ न काहीँ यो पिसको खोजी गरिसकेका हुन्छ होइन, त्यो त्यस खालका मानिसहरूले त्यो खोजी नगरिकन सायद यो कम्बिनेसन गर्न अथवा यो कम्बिनेसनमा चाहिँ अगाडि बढ्न पनि गाह्रो हुन्छ। त्यसैले त्यो पिसको खोजीमा काहीँ न काहीँ फेरि हाम्रो आध्यात्मिक कुराहरूसँग पनि जोडिन्छन् मान्छेहरू होइन। अब यो धैर्यता, कन्सिस्टेन्सी, इमान्दारिता भनेको काहीँ न काहीँ हामीलाई यो नैतिकतामा हाम्रो धर्म संस्कृति होइन त्यसले बाँधेको हुन्छ भन्दा काहीँ न काहीँ तपाईँसँग त्यसको एउटा बीज चाहिँ तपाईँको ब्याक अफ the माइन्डमा काहीँ हुन्छ र तपाईँले त्यसलाई अगाडि लिएर जाने क्रममा यो मार्ग तपाईँले लिएको हुन्छ र यसले पक्कै पनि शान्ति होइन, सन्तुष्टि मिल्ने नै भयो।
अहिले तपाईँसँग कन्भर्सेसन गर्दा गर्दै एकजना साथीले हजुरलाई फलो गर्नुहुन्छ क्यारे, निरज कोइराला सरले तपाईँलाई म्यासेज एउटा क्वेसन सोधेर नलाई पठाउनु भयो क्या यही बेलामा भर्खरै।
हजुर
अनि उहाँको क्वेसन चाहिँ के छ भने, अघि मैले हजुरको इन्ट्रोडक्सनमा पनि भने, after long academic journey I can see you have not been to any administrative position, होइन, why is that so भनेर, किन हो त्यो कारण चाहिँ तपाईँ किन एडमिनिस्ट्रेटिभ पोजिसन रुचाउनुहुन्न?
हजुर हजुर हजुर।
किनभने म्यानेजरियल रोल फेरि अलिकति फरक पनि छ म्यानेजमेन्टका रोलहरू।
अब यस्तो छ, अब त्यो नेपालको परिप्रेक्ष्यमा यसलाई दुई किसिमले हेरौँ।
कोही पनि मान्छे कुनै पोजिसनहरू रुचाउँदै नरुचाउने भन्ने पनि होइन र रुचाउने भन्ने अब त्यो एब्सोल्युटली डिमार्केसन नगरौँ। यो के हो भन्दाखेरि हाम्रो देशको हरेक संस्थादेखि अब राष्ट्रको सबै अङ्ग भनौँ न, त्यहाँनिर कस्तो संस्कार आएको छ भने एडमिनिस्ट्रेटिभ पोजिसनमा बसेपछि त्यो पोजिसन चलाउनलाई केही न केही अधिकारहरू जिम्मेवारीहरू दिएको हुन्छ होइन। अधिकांश केसमा तपाईँले पनि अनुभव गर्नुभयो होला, तपाईँ पनि एउटा प्रोफेसनल काम गरेर बस्नु भएको छ, धेरै सङ्घ संस्थासँग जोडिनुहुन्छ, त्यो जिम्मेवारी र अधिकार खास फेसिलिटेट गर्न दिएको हो। तर उहाँहरूको अब कता कता असक्षमता हो कि के हो होइन, उहाँहरूलाई त्यो चाहिँ एउटा शक्ति जस्तो महसुस हुन्छ होइन। अनि शक्ति जस्तो महसुस भएर तपाईँले त्यसको शक्ति भनेको सदुपयोग, काम गर्न सदुपयोग गर्न चाहिँदैन भन्ने बुझाइ हो मेरो, त्यो दुरुपयोग गर्न चाहिने चिज हो होइन। त्यसपछि कतै न कतै त्यो दुरुपयोगको अवस्थामा जान्छ र यसलाई ठुलो रूपमा लिइन्छ होइन। त्यही भएर एडमिनिस्ट्रेटिभ पोजिसनहरू र मान्छे त्यसको पछाडि लाग्नलाई आफूले सकेको साम दाम दण्ड भेद प्रयोग गरे हुन्छ।
पोजिसन गेन गरेर पावर एक्सर्साइज गर्ने।
एक्ज्याक्टली त्यो एउटा सानोभन्दा सानो पोजिसनको लागि पनि, अब ठुलोको त झन् कति होला, अब तपाईँ हामीले देखेकै छौँ, पत्र पत्रिकामा पढेकै छौँ होइन। अब मलाई चाहिँ के लाग्यो भने म अब बाहिर तपाईँले नाम पनि लिनुभयो होइन, युरोपतिर बसेँ, पढेँ, त्यहाँ हेरेँ। मेरो बुझाइमा प्रोफेसर भनेको एउटा इन्डिपेन्डेन्ट होइन, पूर्ण रूपमा स्वतन्त्र, उसले आफ्नो किसिमले काम गर्छ, उसको कुनै हायरकी पनि हुँदैन खासमा। हामी कहाँ त प्रोफेसरहरू हाम्रो के के सङ्घ संस्थाहरूले हाम्रो हायरकी पनि तोकेको छ क्यार होइन, सचिव के सरह भन्ने। मलाई लाग्छ प्रोफेसर भने सबैभन्दा माथि हो या सबैभन्दा तल हो, ऊ पिउन पनि हो, ऊ राष्ट्रपतिभन्दा माथि पनि हो मेरो बुझाइमा। तपाईँले एउटा न्युजमा हेर्नुभयो होइन, मैले अलि अगाडि देखाएको थिएँ, जर्मनीको चान्सलर त्यो मर्केल भए बेला, एङ्गेला मर्केल भए बेला कोभिडको जुन भ्याक्सिन डेभलप गर्ने साइन्टिस्टहरूसँग हिँड्दा I cannot walk with them भनेर उहाँले चाहिँ पछाडि हिँड्नु भएको थियो, साइन्टिस्टहरूलाई अगाडि हिँडाएर होइन। भनेको त्यो रेस्पेक्ट हो क्या प्रोफेसर साइन्टिस्ट भने। त्यसैले उसको ऱ्याङ्किङ हुँदैन क्या, उसले आफ्नो कर्मले ऊ आफ्नो बाटोमा हिँड्छ र समाजलाई अगाडि देखाउँछ। अब हामी कहाँ चाहिँ त्यो अघि मैले भने नि, त्यो एउटा सानो सङ्कीर्ण मेन्टालिटीले त्यसलाई ठुलो भन्ने लाग्यो मानिसहरूलाई र सामदाम दण्डभेद। अब म जस्तो मान्छेहरू चाहिँ यो नैतिकताभन्दा बाहिर जाँदैन। अब कसैले मलाई सुहाउँदो कुनै र मैले गर्न सक्ने जिम्मेवारी तपाईँ गर्नुहोस् लिनुहोस् भनेर आयो भने त्यसपछि मैले सक्ने रहेछु भने नाइ भन्दिनँ। तर नेपालमा तपाईँ यो कल्पना गर्न त सक्नुहुन्न, तपाईँ पछि लागेर जाने हो। र दुर्भाग्य भनौँ या भाग्यवश भनौँ, त्यो मेरो नेचर छैन, संस्कृति छैन, म त्यो जान्न। तर सायद त्यो काहीँ न काहीँ म त्योतिर मेरो रुचि पनि भएन र म चाहिँ नै प्राध्यापन अनुसन्धानबाट नै आफूलाई चिनाउन सकिन्छ, मानिसहरूले राम्रै रूपमा असल रूपमा सम्झिन सक्छन् र उनीहरूको लागि हामीले केही न केही योगदान गर्न सक्यौँ होइन, अवसरहरू सिर्जना गर्न सक्यौँ भने उहाँहरूको लागि त्यो पदमा बसेको मान्छेभन्दा हामीहरू अझ बढी रुचिकर, अझ बढी एउटा चाहिँ नि प्रेरणादायी पनि हुन सक्छौँ कि भन्ने पनि मेरो मनमा उब्जिएकोले म त्यतातिर मेरो खासै झुकाव रहेन। तर यसको अर्थ यो होइन कि कसैले मलाई मेरो क्षमता अनुसारको र मैले गर्न सक्ने कुरा लिनुहोस् भनेर आयो र भने सरसल्लाह गर्नलाई आपत्तिको कुरो होइन त्यो।
यो हजुरले भने जस्तो मेरो एउटा बुझाइ चाहिँ के भयो भने प्रोफेसर भन्ने कुनै एउटा पोजिसन हेल्ड गर्नु सानोतिनो कुरा पनि होइन, किनभने एकाडेमिक जर्नीमा उसले राम्रो एचिभमेन्ट गरेपछि ऊ स्टुडेन्टदेखि नै राम्रो अध्ययन हुनु नै पर्यो, ज्ञान हुनै पर्यो, त्यतिकै प्रोफेसर हुँदैन एउटा कुरा। अर्को कुरा प्रोफेसरलाई कुन ठाउँमा राख्ने भन्ने कुरा चाहिँ मेरो मेन्टालिटीमा एउटा के क्लियर छ भने म महाभारत चाहिँ प्रत्येक 3-3 वर्षमा फेरि हेर्छु क्या। त्यो हेर्नुको कारण चाहिँ के भने म फरक बुझ्छु क्या, फेरि 3 वर्षमा त्यही कुरा हेऱ्यो भने फेरि फरक बुझ्छु, फेरि 3 वर्षमा हेर्छु त्यो भिडियो हेर्ने हो, फेरि फरक बुझ्छु।
हजुर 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 हजुर
त्यो महाभारतमा त्यहाँ ऋषिमुनिहरूलाई राजाहरूले त्यहाँका राजाहरूको समारोहमा किन विशेष ठाउँ दिन्छन्, किन ट्रिट गर्छन् त, के हो त्यो बेलामा, के हुन् ऋषि भने अथवा गुरु भने के हुन् त्यो बेलामा, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली
प्रोफेसर भने वास्तवमा तिनै हुन्, अहिले नाम फरक मात्रै भयो।
त्यही नै हो एक्ज्याक्टली।
त्यो भएर मैले बुझ्ने चाहिँ त्यो हो होइन सर। अब अरूले कसले के के बुझ्छ त फरक कुरा पनि भयो होइन, कतिले चाहिँ
त्यही मैले तपाईँलाई जुन व्याख्या गरेँ त्यसैसँग जोडियो होइन, किनभने र प्रोफेसरले अथवा चाहिँ गुरुले आफ्नो काम आफै गर्छ।
हो हो
त्यसैले मैले अघि भने नि, हामी यहाँ आफ्नो काम गराउनलाई अहिले एउटा कुनै पनि अफिसमा सबैभन्दा तलको दर्जा भनेर पियन भनेर अलिकति हेप्ने पनि छ, उसलाई काम लगाउँछौँ होइन।
गुरुले प्रोफेसरले आफ्नो काम आफै गर्छ होइन, त्यसैले ऊ पियन पनि भयो। र तपाईँले भनिहाल्नुभयो राजा महाराजाले पनि उच्च स्थान दिन्छ, त्यसैले ऊ कुनै ऱ्याङ्क होइन।
दिन्छ, ऱ्याङ्कै होइन।
र त्यही गुरु पनि बिग्रियो भने, गलत बाटोमा हिँड्यो भने होइन, अब एउटा फ्रड बेइमानीको दिशामा हिँड्यो भने त्यसको कुनै पनि मर्यादा हुँदैन। त्यसैले तपाईँले आफूलाई अक्षुण्ण रूपमा मर्यादित राखेर हिँड्नुभयो भने तपाईँ त्यो देशको राष्ट्रपति प्रधानमन्त्रीभन्दा माथिल्लो स्तर हुनुपर्छ, हुन्छ होइन। अब सभ्य समाज छ भने होइन, सभ्य समाज छैन भने तपाईँको कुनै अस्तित्व नरहन सक्छ, किन तपाईँसँग हुँदैन, तपाईँको शक्ति हुँदैन होइन, प्राध्यापकको शक्ति हुँदैन, अरू शक्ति होइन, जुन एउटा हामी कहाँ सोच छ नि शक्ति भन्ने, हामी कहाँ त एउटा ज्ञान मात्रै हुन्छ हामीसँग होइन।
त्यो त कसैको पनि अस्तित्व हुँदैन नि त्यो त। हो नि।
त्यसैले मेरो हेराइ चाहिँ कतै न कतै तपाईँले अहिले एउटा उदाहरण दिएर महाभारत जोड्नुभयो, त्यही नै हो होइन।
होइन, मैले बुझ्ने चाहिँ त्यही नै हो क्या।
हजुर हजुर
जहिले पनि म फेरि मेरो यो पोडकास्टमा पनि एकदमै धेरै प्रोफेसरहरू आउनु भएको छ क्या।
हजुर हजुर
म उहाँहरूलाई एकदम नजिकबाट संवाद गरिराखेको पनि हुन्छु, आउनु पनि भएको छ। मेरो रिक्वेस्टलाई उहाँहरूले चाहिँ सहर्ष स्वीकार गर्नुभएको छ।
हजुर
अनि मलाई एउटा के लाग्छ भने प्रोफेसरहरू सबैजना जतिसँग मैले सङ्गत गरेको छु, बोलचाल गरेको छु, सरल हुनुहुन्छ क्या। त्यो सरलता नै उहाँहरूको चाहिँ महानता हो क्या।
एक्ज्याक्ट
किनभने त्यति सरल मान्छे त्यो प्रोफेसर लेभल जस्तै भनौँ, अहिले तपाईँ सचिव अथवा कुन पोजिसन मलाई त ठ्याक्कै थाहा भएन, जुन बराबरको एउटा दिन्छ नि हिस्सा, त्यो तपाईँ निजामतीमा गएर त्यो मान्छेको एटिच्युड हेर्नुभयो भने नि होइन, आखिरी लेभल त एउटै हो नि। अथवा एउटा चाहिँ प्राइभेट इन्स्टिट्युसनमा तपाईँको त्यही लेभलको मान्छे त छ नि त, होला ऊ सिइओभन्दा तलतिर होला, मासतिर होला, जुनसुकै लेभल होला होइन, लेभल त छ नि। त्यहाँ गएर उसको फुर्ती हेर्नुभयो भने नि, त्यो भएर प्रोफेसरहरू एकदम सरल हुनुहुन्छ अनि उहाँहरूले चाहिँ हामीलाई नै ज्ञान दिने हो। त्यो भएर हामी सबै साथीहरूले पनि यही नै बुझ्नु पऱ्यो। अब सरसँगको हाम्रो यो कन्भर्सेसनमा हामीले रियलमा हजुरको स्टोरीलाई नै एक्सट्र्याक्ट गर्न खोजेको हो।
हजुर
त्यसमा एउटा प्रश्न मैले राखेँ, तपाईँले बिचमा यो प्रश्नभन्दा अरूतिर जाउँ कि भनेर पनि भन्नुभयो। अनि फेरि अघि हामी अफेयरमा डिस्कसन गर्दाखेरि किन मेकानिकल इन्जिनियरिङ भन्ने प्रश्न चाहिँ मलाई यो प्रश्न जहिले पनि धेरैजनालाई सोद्धाखेरि कतिजनाले इन्टरटेन पनि गर्नुहुन्न होइन, तर मलाई यो रमाइलो किन लाग्छ भने के रहेछ त समाज त्यो बेलामा कसरी मान्छे पढ्दा रहेछन्, हाम्रो नेपाली समाज तपाईँको कालखण्डमा इन्जिनियरिङ कसरी पढ्दा रहेछन्, आजका युवा इन्जिनियरिङमा भर्ना गर्दाखेरि के बुझेर भर्ना हुँदैछन्, त्यो चाहिँ डिफ्रेन्सिएट गर्नु पर्यो।
हजुर
किनभने हामीसँग भएको इन्फर्मेसन हामीले चाहिँ अरूलाई दिएनौँ भने अहिले भर्खर नयाँ अब +2 सकेर अब इन्जिनियरिङ पढ्छु भन्नेलाई के पढ्ने भन्ने फेरि त्यस्तै होला नि त। हामीले चाहिँ मेकानिकल पढ्दा यो हुन्छ हुन्छ, मैले त नजानेर पढेँ पनि त केही होला, अथवा मैले जानेको थिएँ त्यो बेलामा त्यो भएर पढेँ ठिक भयो भन्ने खालको एन्सर होस् भनेर हो।
हजुर हजुर। अब होइन, यसलाई यस्तो, अब हामी हाम्रो समयमा भनौँ न, अब झन्डै झन्डै आजभन्दा कति 30-35 वर्ष हुन लाग्यो होला होइन, त्यति बेला अब एसएलसी सकेर के पढ्ने भन्ने कुरा न हो यो होइन, साइन्समा जाने कि अरू विषयमा जाने कि भन्ने। अब त्यस क्रममा अब हाम्रो चाहिँ नि हाम्रो अवस्थामा म चाहिँ अब अलिकति गाउँमै हुर्किएको पढेको होइन, एसएलसीसम्म हामीले अफ इयरमा पनि कुरा गऱ्यौँ। अब हामी कहाँ बत्ती पनि थिएन, टुकी बालेर एसएलसी दिएको मान्छे परियो। त्यो अवस्थामा त्यो पढाइ के हो, के पढ्ने के गर्ने, हामीसँग कुनै इन्फर्मेसन थिएन। अहिलेको जस्तो इन्टरनेट कुनै सुविधा थिएन, बत्ती नभइसकेपछि तपाईँको टिभी शुद्ध हुने कुरो भएन होइन, फोन टिभी नभएको अवस्थामा इन्फर्मेसनै थिएन होइन। अब इन्फर्मेसन नभएको अवस्थामा त्यो थाहा हुने कुरो भएन। र एसएलसी पश्चात अब साइन्स, अब त्यहाँनिर फर्स्ट डिभिजन आउने थोरै हुन्थे, त्यसमध्ये फर्स्ट डिभिजन आउँदा साइन्स पढ्नुपर्छ अरे भन्ने एउटा समाजमा भनौँ न अलिकति अलिकति अलिअलि पढेको थोरै टाठो बाठोहरूको भनाइ हुन्थ्यो। अनि होला त नि भन्ने हुन्थ्यो हामीलाई होइन, हामीलाई त केही थाहा हुने कुरो भएन। र त्यसै क्रममा साइन्स पढ्ने कि भनेर जाँदा हामीसँग पढेको 4-5 जना अलिकति राम्रो मेरो ब्याचको विद्यार्थीहरू चाहिँ त्यस बेला धरानमा यो डिप्लोमा इन इन्जिनियरिङ भन्ने थियो, ओभरसियर।
ओभरसियरमा नाम निकाल्यो भने खतरा भन्ने थियो त्यति बेलामा।
त्यो ओभरसियरमा नाम निकाल्न सक्यो भने असाध्यै राम्रो प्रोग्राम थियो, साइन्सको छैन, त्यो एकदम राम्रो हुन्छ भन्ने एउटा हल्ला आयो साथीभाइहरूबाट सँगै पढ्ने होइन। केहीले त अझ ट्युसन पनि पढेर बसिरहेको रहेछन्, त्यो के तयारी भनौँ न, इन्ट्रान्स प्रिपेरेसन जस्तो।
प्रिपरेसन।
अनि होला त भनेर लय लयमा हामी पनि ल ठिक छ नि त त्यसो भए भन्ने भयो। त्यो फर्म पनि भर्न नभ्याएर त्यो म हामीसँगै एकजना चाहिँ मेरो घर छेउमै बस्ने एकजना दाइ त्यहाँ पढ्दै रहेछन्, फेरि तिनलाई भेट भयो र उनीहरूलाई फर्म भर्न जिम्मा दिएर चाहिँ फर्केको जस्तो मलाई याद छ होइन, अलिअलि अब मैले बिर्सेको होइन भने।
ए अँ।
र त्यो फर्म भर्ने क्रममा र त्यस बेला हाम्रो एउटा गाउँमा चाहिँ अब बुवा अलिकति यो समाजको सेवाको कार्यमा क्याम्पस स्कुलमा चाहिँ नि बनाउनलाई चन्दा दिने, अब त्यसमा व्यवस्थापनमा बस्ने, प्लस एउटा आफ्नो घरेलु कर्मको चाहिँ उद्योग मिनेती हुनुहुन्थ्यो, त्यो थियो एउटा। र त्यहाँ थोरै मेकानिकलका चिजहरू हुन्थे होइन। र त्यसै क्रममा उनले जसलाई फर्म भर्न दियौँ उनले मेकानिकल इन्जिनियरिङमा फर्म भर्दै गएर जाँच दियौँ। तयारी गरेर बसेका साथीहरू एक दुईजनाको त अझ नाम पनि निस्केन, नाम निस्कियो मेरो होइन। त्यसै लहै लहैमा त्यसपछि गएर पढ्न थालियो होइन। डिप्लोमा मेकानिकल इन्जिनियरिङ पढ्दै गएपछि चाहिँ के भयो भने त्यो 1-1.5 वर्ष पछाडि चाहिँ बल्ल थाहा भयो यो कोर्स भनेको त काम गर्नको लागि यति मात्रै पढ्ने, हायर एजुकेसनलाई होइन भन्ने मोडालिटीमा बनाएर रहेछ होइन। पछि थाहा भयो त्यो छोड्न सक्ने कुरो पनि भएन बिचमा पुगेपछि। त्यसै क्रममा पढ्यो, तर भाग्यवश त्यस पछाडि अगाडि पढ्न सकियो होइन। किनभने पढ्न मन हुनेहरूलाई चाहिँ खासमा त्योभन्दा साइन्स बेसै ठिक हुने रहेछ भन्ने पछाडि थाहा भयो होइन। त्यसैले हामी चाहिँ इन्फर्मेसनको ग्यापमा हुन्थ्यौँ त्यति बेला, अहिले जस्तो चाहिँ नै सहज थिएन। र त्यो पढिसकेपछि चाहिँ अब लिमिटेसन पनि भयो। डिप्लोमा इन्जिनियरिङ गरिसकेपछि मेकानिकलमा गरेपछि मेकानिकल इन्जिनियरिङ नै उपयुक्त हुने भयो र मेकानिकल इन्जिनियरिङतिर अगाडि बढ्यो, गइहाल्यो।
फर्दर त्योभन्दा अगाडि त फर्दर गइ नै हालियो होइन सर? त्यसमा पनि तपाईँले भन्नुभएको कुरा पनि एकदमै ठिक। जस्तै विदेशतिर हुने र नेपालमा हुने अलिकति यो बुझाइको ग्याप पनि धेरै रहेछ। म पढ्ने बेलामा पनि धरानमा ओभरसियरमा नाम निस्कियो भनेपछि गाउँभरि हल्ला हुने, मजा आउने होइन, त्यो चाहिँ चकाचक थियो। अनि तपाईँको ओभरसियर पढिसकेपछि फेरि तिनीहरूलाई बिई पढ्नलाई धेरै गाह्रो नाम निकाल्नलाई, त्यो कुरा बुझे हुँदैन नि त।
छैन छैन।
फेरि यतातिर आइएससी पढ्ने अथवा +2 पढ्नेले चाहिँ नाम निकाल्न उसलाई सजिलो थियो नाम निकाल्न, अनि ओभरसियरवालालाई नाम निकाल्न गाह्रो थियो। फेरि ओभरसियरवालाको अर्को के समस्या हुँदो रहेछ भने त्यति मात्रै एउटा चाहिँ एउटा पोजिसन हो नि त, अनि उसले काम पनि पाउँछ क्या, अनि त्यतै इङ्गेज भएर फर्दर पढ्न नसक्ने पनि हुन सक्दो रहेछ, किनभने त्यो भोकेसनल ट्रेनिङ जस्तो कोर्सेस नै हो होइन।
अनि त्यही नै हो
त्यो कन्सेप्टै त्यसरी डेभलप गरेको, तर हाम्रो नेपाली समाजमा तपाईँको त्यति धेरै इन्फर्मेसन छँदा नै छैन, जानकारी नै छैन।
गरेको जानकारी नभएको भनौँ, हामीलाई त्यसको जानकारी नभएको अवस्थामा त्यसरी जाने भयो होइन।
सरको त्यसपछि ब्याचलर पछाडि चाहिँ तपाईँ अलिक एकाडेमिकतिरै नै बढी फोकस हुनुभयो, अनि अरू रियल इन्जिनियरिङ वर्कभन्दा पनि टिचिङ अनि रिसर्चतिरै ओरिएन्ट हुनुभयो।
ब्याचलर पछि म खास त्यही धरानमा पढाउनै गएको थिएँ। त्यहाँ 6 महिना कति 8 महिना 6 महिना वर्ष दिन सायद त्यहाँ पढाएँ धरान विराटनगरमा एक दुईवटा कलेजमा। त्यस पछाडि अनि त्यो त्यति चित्त बुझेन भनौँ न त्यतातिर। अनि एक दुईवटा कन्सल्टिङ आदि इत्यादि गरेर अनि 2004 देखि चाहिँ काठमाडौँ विश्वविद्यालयमा टिचिङ असिस्टेन्टको रूपमा जोइन गरेँ। खासमा धरान लेक्चररको रूपमा गएको थिएँ र त्योभन्दा तल्लो तहमा ओर्लिएर टिचिङ असिस्टेन्टबाट 2004 देखि केयुमा सुरु गरेँ।
21 वर्ष भएछ सर। वाह, त्यही बिचमा तपाईँ पिएचडी गर्नुभयो,
त्यही बिचमा होइन, not only PhD, masters and PhD दुइटै।
masters? हजुर, ब्याचलर गर्ने बित्तिकै त्यो भयो।
म ब्याचलर गरेर त्यहाँ टिचिङ असिस्टेन्टमा गयो, मास्टर्स पछि त त्यहाँ लेक्चरर केयुमा त्यति बेला लेक्चरर दिने चलन थियो। अनि बिचमा छोडेर, अब हामी टिचिङ असिस्टेन्ट भनेको करारमा हुन्थ्यो, अनि छोडेर मास्टर्स गर्न गइयो जर्मनीमा। र त्यो पनि रिन्युएबल, त्यति बेला चाहिँ म रिन्युएबलै पढ्छु भन्ने चाहिँ एउटा स्ट्रङ आइसकेको थियो। किनभने अब गाउँमा केरोसिनको टुकी बालेर दाउरा बालेर पकाइरह होइन, टुकी बालेर पढ्ने अवस्थाबाट आउँदा चाहिँ काहीँ न काहीँ यो डिप सिटेड हाम्रो माइन्डमा भनौँ न पछाडि यो ऊर्जाको, यो इलेक्ट्रिसिटीको होइन, सफा क्लिन इनर्जीको चाहिँ एउटा काइन्ड अफ एप्रिसिएसन चाहिँ माइन्डमा आफै डेभलप भए जस्तो लागेको थियो मलाई होइन। त्यो क्रममा यहाँ पढ्न थालेपछि चाहिँ म अटोमेटिकल्ली अब जस्तो मेकानिकल भनेपछि कति डिजाइन होइन, म्यानुफ्याक्चरिङमा अथवा कोही अटोमोबाइलमा बढी इन्ट्रेस्ट देखिन्छ। मलाई चाहिँ सुरुदेखि नै इनर्जीमा इन्ट्रेस्ट थियो त्यसपछि चाहिँ होइन। अनि इनर्जीको कोर्सहरू खोज्दै जाँदा मैले 3-4 ठाउँमा एप्लाई गरेको थिएँ त्यति बेला। त्यसमध्ये प्रायः सबै ठाउँबाट स्कलरसिप आएको थियो। जर्मनी, नर्वे, अर्को चाहिँ नि स्विडेन हो कता 3-4 ठाउँ इनर्जीकै रिलेटेडमा गरेको थिएँ सबै। अनि त्यसमध्ये मैले ड्याडको चाहिँ जर्मन एकाडेमिक एक्सचेन्ज प्रोग्रामले फन्ड गरेर जर्मनी, त्यो ओल्डेनबर्ग भन्ने चाहिँ पायोनियर युनिभर्सिटी हो यो रिन्युएबल इनर्जीमा, होइन, करिब करिब वर्ल्डकै पायोनियरमा पर्छ त्यो मास्टर्स प्रोग्राम चलाउने। अनि त्यहाँ गएँ। अनि त्यहाँबाट मास्टर्स इनर्जी सकेपछि फेरि फर्केर आएँ। अब त्यहाँबाट चाहिँ भनौँ न त्यो थेसिस मैले फ्राउनहोफर इन्स्टिच्युट भन्ने त्यहाँको एउटा ब्रान्डेड चाइनिज अर्गनाइजेसन हुन्छ होइन, धेरै प्रोफेसरहरू, धेरै युनिभर्सिटीका प्रोफेसरहरू पनि इन्भल्भ हुन्छन् त्यहाँ, त्यसमा गरेका थिएँ। अनि त्यो बडा इन्ट्रेस्टिङ थियो। अनि मलाई त्यो सुपरभाइजरले काम पनि गर्छस् भन्दै थियो, तर त्यो किन किन त्यो अर्कै मेन्टालिटीमा नेपालमा फर्केरै काम गर्ने होइन, अनि त्यहाँ चाहिँ नि नबस्ने भन्ने मेन्टालिटी भएर यो ड्याडमा तपाईँको इभन जर्मन ल्याङ्ग्वेज पनि सिकाउँथ्यो सुरुमा होइन, स्कलरसिप दिएर हामी जाँदा मैले ल्याङ्ग्वेज पनि सिकिनँ होइन, दुर्भाग्य। अहिले लाग्छ सिकेको इङ्ग्लिसको कोर्स चाहिँ नै इङ्ग्लिसमा, तर तपाईँलाई अगाडि 2 महिना चाहिँ नि ल्याङ्ग्वेज सिकाउँथ्यो इन्टेन्सिभ।
ए पढाउन चाहिँ इङ्ग्लिसमै पढाउँथ्यो तर भाषा सिकाउँथ्यो।
अब त्यो सिक्न चाहँदा धेरै सिकिन्थ्यो, त्यो बस्ने मेन्टालिटी नै नभएकोले माइन्डमा त्यो पनि सिकिएन। अहिले चाहिँ लाग्छ त्यो सिके भए धेरै काम पनि लाग्ने रहेछ होइन।
अहिले जापानिज प्रोफेसरहरूसँग कुरा गर्नु त मिल्ने होला, जर्मन प्रोफेसरसँग
जर्मन प्रोफेसरसँग काम मतलब उनीहरूकै भाषामा कुरा गर्दा उनीहरूको अर्कै हुन्थ्यो होइन, इन्टिमेसी हुन्थ्यो।
मजा हुन्थ्यो नि त, छिटो इन्टिमेसी हुन्थ्यो।
अहिले चाहिँ त्यो लाग्छ, तर त्यति बेला त्यो अर्कै मेन्टालिटी थियो होइन। र त्यहाँ मास्टर्स गरेर फर्कियो। अनि
त्यो बेलामा तपाईँसँगै सँगै अरू पनि त जानुभएको थियो होला नि त, अरू अरू देशमा कतै पढ्नलाई धेरैजना फर्किनु भयो, फर्किनु पनि भएन होला है।
यहाँबाट ब्याचलर गरेर हाम्रो ब्याचबाट पढेको मध्ये हामी अहिले 3 जना कि 4 जना छौँ, 16-17 जना पास आउट भएको थियो क्यार ओभरअल।
अहिले नेपालमा त्यति छौँ। के लाग्छ हजुरलाई, यो विदेशमा गएर बस्नेले जिते कि तपाईँले यहीँ बसेर जित्नुभयो? यो कुराले मलाई पनि डेली हान्छ क्या। जस्तै कस्तो भन्न खोजेको हो मैले भने, मैले के एक्सट्र्याक्ट गर्न खोजेको हो भने यो अहिलेको लेटेस्ट जेनेरेसन त विदेश मोहमा लिप्तै छ, त्यो त्यही भन्न नि मिल्छ यिनीहरूलाई।
लिप्त छ, मिल्छ मिल्छ।
हामीसम्म पनि कस्तो भयो भने कसैले जाने नि भन्ने निर्णय गरे गइ पनि हाले, कोही अझै पछाडि, म अहिले पास आउट भएको तपाईँको 70 साल भनेपछि 11-12 वर्ष भयो, 12 वर्षमा कोही 8 वर्ष 9 वर्षसम्म पनि गए पास आउट भएको, सुरुमै जाने पनि जाए होइन, तपाईँको जस्तै म्याक्सिमम् जाने छन्। कहिलेकाहीँ मलाई यस दिमागमा आउँछ क्या, मैले गल्ती त गरिनँ नगएर, अथवा यहाँ बसेर मैले जितेँ कि त्यहाँ उनीहरूले जिते, अब हुन्छ नि त एउटै साथी हो, सँगै पढ्या हो कि कसरी यसलाई कहिलेकाहीँ दिमागमा आउँछ कि आउँदैन?
यसलाई यसरी आउँछ, सबैको दिमागमा आउँछ त्यो होइन, त्यो परिस्थितिले आउने हो। अब जस्तो नेपालमा तपाईँलाई त्यहाँको सुख सुविधाहरू जुन देखेर मान्छे प्रायः गएको छ, त्यो भौतिक सुख सुविधामा गएको हो, त्योभन्दा अलग त हो जस्तो लाग्दैन होइन। अब त्यो यहाँ नहुँदा कहिलेकाहीँ सबैलाई आउँछ होइन। प्लस अब हाम्रो हरेक कामहरू सिस्टमबाट नहुँदा कहिलेकाहीँ कुनै कार्यालयमा गएर सानो कुराहरू काम गर्दा त्यहाँ कार्यालयमा अल्झाइने दुःख दिने देख्दा त बेकार बस्दैछ कि भन्ने त्यो सबैलाई हुनसक्छ, हुन्छ होइन। तर पनि अन्तिममा चाहिँ के हो भने त्यो एउटा चोइस हो, कहाँ जाने कहाँ बस्ने, जहाँ गए पनि काम गर्नै पर्यो, कामै गर्ने हो। र अन्तिममा चाहिँ नि सन्तुष्टि सबैभन्दा ठुलो फ्याक्टर हो जस्तो मलाई लाग्छ, आत्मसन्तुष्टि होइन। र त्यहाँ गएर कसैले आफ्नो आत्मसन्तुष्टि हुने गरी उसले चाहेको काम गर्न पाएको छ भने त त्यति धेरै समस्या नहोला, ऊ सन्तुष्ट छ। त्यो छैन भने दिनदिनै नेपाल सम्झिने अवस्थामा बसेको छ भने ऊ पनि बिचरा अब दिनदिनै पीडितै छ। अब हामी कहाँ पनि यहाँ कस्तो छ भने सन्तुष्ट हुने गरी काम गर्न पनि सकेका छैन। अब फिजिकल भनौँ न भौतिक सुख सुविधाको हिसाबमा अब यसो घुम्न जाउँ भन्दा बाटोको अवस्था हेर्नु हो भने घरबाट बाहिर निस्किन मन नलाग्ने अवस्था छ। केही काम गरौँ कार्यालय जाने अवस्थामा अब साथीभाइहरूले जुन सुनाउँछन् कहिलेकाहीँ त्यो गर्नै नसक्ने अवस्था छ। त्यो हेर्दा तपाईँलाई पक्कै पनि जाउँ जाउँ लाग्छ। तर अब यहीँ पनि तपाईँले सङ्घर्ष गर्दै आफू सन्तुष्ट हुने गरी काम गर्न सक्नुभयो भने त आखिर सन्तुष्टि हो अन्तिममा होइन। बाँकी सबै चिज त एउटै नै हो, त्यहाँ बसेर पनि तपाईँ त्यो खाना खाने हो, गफ गर्ने हो, हिँड्ने हो, सुत्ने हो, त्यहाँ पनि त्यही हो। जन्मेपछि एक दिन मर्नुहुन्छ, त्यहाँ पनि मर्ने नै हो जति सुविधा भए पनि होइन। त्यसैले मुख्य कुरा सन्तुष्टि होला। त्यो चाहिँ यहाँ बसेर गर्न सक्दा त्यो अझ राम्रो, किनभने यहाँ चाहिँ तपाईँलाई किन किन आफ्नोपन आउँछ, जहाँ जन्मिनु भयो हुर्किनु भयो, तपाईँ चिन्दै नचिनेको मान्छे पनि समस्या पऱ्यो भने तपाईँलाई सहयोग गर्छ कि भन्ने भावना आउँछ। भलै अहिलेको समाज अलिकति फरक भइसक्यो होला। बाहिर चाहिँ नै अब त्यति सोसल लाइफ चाहिँ नै होइन, सोसलाइजेसनको पार्टमा उनीहरूको सोसल लाइफहरू चाहिँ हामी जतिको त पक्कै छैन होइन। युरोप भन्नुहोस्, अमेरिका भन्नुहोस्, त्यसैले कति फ्याक्टरमा हामी अत्यन्तै धनी छौँ। र सन्तुष्टिको पाटोमा हेर्दा हामीसँग मैले पहिला पनि सुरुमा पनि भनेको र यो आध्यात्मिक कुराहरू जुन जोडिन्छ त्यो एक किसिमको हाम्रो शान्तिको लागि हो, मनलाई स्थिर गर्न होइन। तपाईँलाई अहिले आएको किन भन्दा मन अस्थिर भएर आयो, यहाँ बस्न मन नलाग्ने, सबै चञ्चल हुने हो। र हामी कहाँ चाहिँ काहीँ न काहीँ त्यो साधना हामीसँग छ जसले मनलाई अलिकति स्थिर राख्न सहयोग गर्छ। त्यो गर्न सकेर यहीँ काम गरेर सन्तुष्टि मिल्यो भने त किन जान पर्यो काहीँ?
अब त्यो चाहिँ तपाईँको लाइफको बारेमा भयो होइन।
हजुर,
तपाईँसँग विद्यार्थीहरू आउँछन्, सर रिकमेन्डेसन गरिदिनु पऱ्यो, म चाहिँ यो देशमा ट्राई गर्दैछु यहाँनिर यो भनेर त एकदमै धेरै पक्कै आउँछन्, प्रोफेसरसँग आउनै पऱ्यो होइन। त्यो बेला चाहिँ हेरिरहे एकदमै राम्रो मान्छे, यसले चाहिँ नेपालमै पनि एकदमै राम्रो गर्न सक्थ्यो भन्ने तपाईँलाई उसको क्षमता पनि थाहा हुन्छ नि त, चिनेकैले गर्ने त हो नि होइन रिक्वेस्ट पनि। यो पनि लुज गर्ने भयो देशले भन्ने जस्तो लाग्छ लाग्दैन?
होइन लाग्छ त्यो यस्तो हुन्छ। फेरि दुईवटा त्यसलाई यसरी पनि नहेरौँ। हामी कहाँ कतिपय हायर स्टडिजमा हाम्रो मास्टर्समा राम्रै गरेकाहरूलाई नेपालभन्दा बाहिर राम्रो पढाइ हुन्छ कि एक्सपोजर पाउँछु कि भन्ने एउटा कौतूहलता हुन्छ होइन। र कतिपयमा हो पनि, सही कुरा पनि हो, किनभने हामी कहाँ त्यति सब सुविधाहरू नहोला, त्यति इन्फ्रास्ट्रक्चरहरू नहोला। त्यो अवस्थामा उनीहरूले सिक्न जानलाई आपत्ति भएन होइन, जानुपर्छ। तर फर्के हुन्थ्यो भन्ने चाहिँ होइन, पढेर फर्के हुन्थ्यो भन्ने चाहिँ मलाई कता कता लाग्छ। र मैले पढाएका विद्यार्थीहरू तपाईँ कहीँ कतै भेटेर कुरा भयो भने सायद मैले क्लासमा पनि जहिले पनि मैले उनीहरूलाई दुई तिनवटा कुरा भन्छु, इथिकल नैतिकता हुनु पर्यो, इथिकल चाहिँ हुनु पर्यो होइन। गलत कामहरू चाहिँ हाम्रै प्राध्यापकमा पनि गलत सिकाउने मानिसहरू होलान् होइन, छैनन् नभनौँ किनभने छ होइन। अब उनीहरूबाट धेरै मोटिभेटेड हुनुभन्दा गाह्रो बाटो होला होइन, अलिकति ग्ल्यामरस नदेखिएला, तर नैतिकता होइन, इथिक्सलाई कायम राखेर, इन्टिग्रिटी कायम राखेर अगाडि बढ्यौ भने तिमी जहाँ जे गरे पनि ठुलो कुरो भएन। बाहिर गएर गर, देशमा गर, बाहिरबाट पनि देशमा सहयोग गर्न सक्लौ। यहाँ बस्नै नसक्ने परिस्थिति तिम्रो मनले भन्यो भने त हामीले त जबरजस्ती, किनभने वातावरण त हामीले बनाउने हो नि त। जस्तो अहिले तपाईँलाई एउटा इक्जाम्पल दिउँ, हाम्रो विश्वविद्यालयहरूमा विद्यार्थी आउन छोडे भनेर अहिले यो पछिल्लो 1-2 वर्षमा ठुलो समाचारै समाचार छ नि।
समाचारै समाचार छ।
अब त्यसमा हामीले त्यो चिच्याउने कि हामीले हाम्रो विश्वविद्यालय राम्रो बनाउने त होइन, अथवा हामीले त्यो वातावरणमा कहीँ चुकेका छौँ कि, हामीले त्यो इन्ट्रोस्पेक्सन गरेका छौँ कि छैनौँ त भन्ने कुरा पनि आउँछ नि त।
यतिसम्म चुक्यो। यसमा त मैले अस्ति एउटा केस नै आयो नि तपाईँको, इन्डियामा एउटै मात्रै युनिभर्सिटीमा 1700 विद्यार्थी रहेछन् नेपाली, 1700।
एक्ज्याक्टली,
यहाँ त त्यही इन्जिनियरिङ यही स्टेम एजुकेसनमै हो यिनीहरू सबै, साइन्स अथवा तपाईँको चाहिँ इन्जिनियरिङ यही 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 एजुकेसनमा त्यति मात्रै विद्यार्थी, एउटा युनिभर्सिटी चल्छ नेपालमा सानोतिनो त होइन, कोटै त्यति होला।
चल्छ। त्यसैले मैले भन्न खोजेँ, हामीले पनि आफूलाई त्यही अनुसार तयारी गरेका छौँ कि छैनौँ त, या हामी खालि कुनै स्वार्थमा कसैको होइन अब दास मनस्थिति बोकेर हिँडिरहेछौँ कि होइन भन्दा हामीले आफूलाई पहिला प्रिपेयर गर्नु पऱ्यो नि त। किनभने मान्छेको स्वतन्त्रता खोज्न त मिल्दैन होइन, ऊ त जहाँ जान चाहन्छ भने जान त दिनु पऱ्यो। उसलाई रोक्ने भनेको हामीले त्यो अनुसारको वातावरण कि यहाँ तयार गर्न सक्नु पऱ्यो होइन, त्यही नै हो जस्तो लाग्छ मलाई।
सरको अब रिसर्चतिर नै हामीले बढी कन्भर्सेसन गर्नुपर्छ भनेर पनि हामीले सरसँग बोलाएका हौँ। सरको मेन फोकस चाहिँ बायोग्यास, रिन्युएबल इनर्जी यही सेक्टरमा छ। नेपालमा झन् वेस्टको त हामीले यसलाई पर्सेन्टेजमा भन्ने हो भने वेस्ट म्यानेजमेन्ट अथवा वेस्टबाट इनर्जी कन्भर्सनको काम 100% काम कुनै देशमा भएको पनि होला नि त होइन। त्यसको तुलना गर्ने भयो भने नेपालमा कति पर्सेन्ट चाहिँ काम भएको होला? भनेपछि काम कति छ, स्कोप कति छ भन्ने त त्यहीँबाट थाहा हुन्छ नि।
होइन एक्ज्याक्टली यस्तो छ, नेपाल मात्रै होइन, मलाई चाहिँ के लाग्छ भने हामी अहिले जति पनि डेभलपिङ, लिस्ट डेभलप या low and middle income countries भनेर छुट्याइएका कन्ट्रीहरू छन् नि, त्यहाँ जति स्कोप कहीँ पनि छैन। स्कोपको कुरा गर्नुहुन्छ भने किन त्यहाँ केही पनि भएकै छैन, केही जे गरे पनि त्यो नयाँ काम हुन्छ होइन। त्यसैले काम गर्ने स्कोप प्रशस्त जहाँसुकै छ। हामी कहाँको समस्या भनेको व्यवस्थापनमा बढी देख्छु मैले होइन, त्यो व्यवस्थापन त्यो गर्दैनौँ हामी। अनि त्यो व्यवस्थापन गर्न जिम्मेवारीमा जसलाई राख्छौँ मेरिटोक्रेसीको आधारमा सायद जाँदैन कि, त्यो भएपछि त्यहाँ स्वार्थै स्वार्थ भरिया हुन्छ होइन। मैले देख्ने समस्या चाहिँ त्यहाँनिर देख्छु क्या, त्यो मेरिटोक्रेसीलाई प्राथमिकता दिनुभयो भने उसले केही न केही राम्रो गर्छ कम्प्यारेटिभ।
कम्पेरिटिभ।
यो त फेरि जे पनि सापेक्ष हुन्छ, के अरे निरपेक्ष त केही पनि भएन होइन। सापेक्षमा अर्को मेन्टालिटीको भन्दा मेरिटोक्रेसीबाट काहीँ कसैलाई लानुहुन्छ तपाईँ त्यो जिम्मेवारीमा भने उसले यहीँको मानिसहरूको लागि यङ होइन साइन्टिस्ट अथवा इन्जिनियर या अब हामी टेक्निकलमा भएर अरू विधा पनि होला, उनीहरूको लागि के गर्न सकिन्छ भनेर सोध्छ, प्रयास गर्छ होइन। तर मेरिटोक्रेसी नभएर अर्को मनस्थितिबाट जो आइरहेको देखिन्छ अधिकांश होइन, पत्र पत्रिकामा पढ्दा त बिजोगै देखिन्छ। अब तिनीहरूले गर्ने के हो भन्दा उनीहरू कसैको एउटा काइन्ड अफ दासै बनेर आएको जस्तो पत्रिकामा पढ्न पाइन्छ। उसले त आफ्नो जसले बनायो उसको लागि मात्रै काम गर्ने होला होइन, र मेरिटोक्रेसीको त कुरा सकियो। त्यसैले त तपाईँ हेर्नुहोस् न, हाम्रो इन्स्टिट्युसनहरूमा राम्रो मान्छे नभए होइन, छन् के, तर तिनीहरूलाई कहिले पनि उठ्न नदिन त्यो मेन्टालिटीबाट आएका मान्छेहरू लागिरहेको हुन्छन् कि उनीहरू आफ्नो अस्तित्वको सङ्कट देख्छन् त्यहाँ। राम्रो मान्छेहरूले चाहिँ नि अलिकति मात्रै ठाउँ पायो भने आफ्नो अस्तित्व छैन भनेर सबै एउटा गिरोह नै तयार पार्न पनि भेट्न हुँदैनन् र तपाईँलाई दुःख दिने होइन, अब उठ्नै नदिने प्रयास हुन्छ।
यसले त पर्फर्म राम्रो गर्छ।
भन्दा त्यो प्रयासलाई चिर्नलाई पनि मलाई चाहिँ के लाग्छ भने राम्रो मान्छेहरू अझ आउनु पर्यो, अझ काम गर्नु पर्यो, नेपालमै बस्नु पर्यो, ताकि यी कुराहरू बिस्तारै एक्सपोज हुँदै जाँदा होइन यङहरू त अलिकति बुझ्ने हिसाबले आउला नि, किनभने अहिले त इन्फर्मेसनको कमी छैन होइन।
हो। यसमा मैले तपाईँलाई जोड्न खोजेको चाहिँ हामी अहिले बागमतीको नजिकै पनि छौँ होइन।
हजुर
यो बागमती सदाबहार गनाइराखेको छ।
हजुर
अघि अफियरमा कुरा हुँदाखेरि तपाईँ यो बायोग्यासतिर कसरी कन्भर्ट हुनुभयो अथवा यो के भयो त, पिएचडी चाहिँ त्यसमा गर्ने भन्ने कसरी भयो भन्ने कुरामा चाहिँ तपाईँले एउटा सानो आफ्नो स्टोरी पनि भन्नुभएको थियो।
हजुर।
त्यही स्टोरीबाटै सुरु गरौँ न।
यस्तो छ, बायोग्यास अब रिन्युएबल इनर्जी पढियो होइन, त्यसपछि आएर अनि केयुमा सुरु गरियो एज अ लेक्चरर। अब रिन्युएबल इनर्जीमा चाहिँ हाम्रो त्यो कोर्समा सबै पढ्थ्यौँ हामी, सोलर होइन, सोलर विन्ड अझ बढी पढाउँथेँ, बायोग्यास अलिअलि थियो, अनि बायोमासको कुराहरू होइन, त्यो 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 विषयहरू पढाइ हुन्थ्यो। अनि अब यहाँ आएर ठ्याक्क के गर्ने भन्ने त अब म लेक्चरर एउटा मास्टर्स गरेर आएकोले धेरै एकैचोटि गर्ने कुरो पनि भएन। अनि म त्यति बेला कलङ्कीमा बस्थेँ होइन, अनि कलङ्कीबाट केयुको बसमा अप डाउन गर्थेँ। जाँदा त त्यति फिल हुँदैन थियो, त्यो गर्मीको बेला आउँदा चाहिँ त्यो बागमतीको माथि असाध्यै गनाउँथ्यो होइन। अनि अब त्यो गनाउने भनेको त डेफिनेटली एमोनिया चाहिँ नै होला होइन, अब सल्फरका कुराहरू होलान्, त्यो त्यो एकदम पन्जेन्ट अर्डर भन्छ नि, त्यो गनाउने चिजहरू। अनि त्यसपछि किन यो गनाउँछ, हामी कहाँ कसैले केही गर्नै नसक्ने रहेछ कि यो देशमा, यो नदी पनि सफा हुँदो रहेछ कि भनेर मलाई अलिअलि इन्ट्रेस्ट भएर खोज्दै जाँदा अनि यो एनारोबिक डाइजेसन होइन प्रोसेसहरू, अब अर्ग्यानिक सबस्ट्रेटहरू त्यहाँ भएपछि त्यो चाहिँ नि कुहिएर चाहिँ नि गन्ध आउने होइन, ती कुराहरू चाहिँ नि बुझ्दै गएपछि अनि मलाई कता कता त्यो इन्ट्रेस्ट आउन थाल्यो। अनि त्यसै क्रममा त्यो नर्वेको हाम्रो चाहिँ युएसएन भन्छ, University of South Eastern Norway, म त्यहाँ पनि एक वर्ष बसेको थिएँ। यो एउटा मास्टर्सको 60 क्रेडिट ल्याएको थिएँ त्यहाँ। त्यहाँनिर एकजना बायोग्यासको राम्रो प्रोफेसर हुनुहुन्थ्यो। अनि त्यसपछि मैले उहाँलाई कन्ट्याक्ट गरेँ यहाँबाट होइन। अनि कन्ट्याक्ट गरेर ल मिलेर काम गरौँ न भनेर सुरु गर्दाखेरि अनि उहाँ एकदम सकारात्मक हुनुभयो। अनि थाइल्यान्ड कता आउने योजना रहेछ, त्यसमा नेपाल पनि आउनुभयो यहाँ हामीलाई भेट्न। अनि त्यहीँबाट उहाँसँग नै अनि सहकार्य गर्दै एउटा राम्रो मेन्टर भेट भयो भनौँ होइन, गुरु भेट भयो।
गुरु भेट भयो।
अनि उहाँबाट धेरै कुरा सिक्दै सिक्दै यो यता यता नजानिदो किसिमले यता लागियो र पिएचडी रिसर्च पनि त्यसैमा गरियो
यसमा चाहिँ हामीले के फाइन्डिङ गरियो कि त्यो कसरी हुँदो रहेछ भन्नेतिर फोकस भयो कि तपाईँको पिएचडी यसको सोलुसनमा हामी गयौँ?
होइन। यस्तो अब सोलुसनमा जाँदा मैले ठ्याक्क वेस्ट वाटरमै एनारोबिक डाइजेसन चाहिँ दुईवटा हुन्छ, एउटा सलिडमा पनि गरिन्छ हाम्रो यो सलिड वेस्टहरू, वेस्ट वाटरकोमा गरेँ मैले क्या, त्यो बागमतीको कारणले होइन, वेस्ट वाटरमा चाहिँ लिक्विडमा गरेँ कि।
बागमतीमै गयो भनौँ न।
लिक्विडको हेर्दाखेरि चाहिँ हामीले त्यो युएसबी भन्छ, upflow anaerobic sludge blanket reactor भन्छ, त्यो रियाक्टर बनाएर यहाँ केयुमै ल्याबको चाहिँ काम यहीँ गरेँ मैले होइन। अनि बिचमा स्यान्डविच ड्याडकै सपोर्टमा फेरि कार्ल्सरुहे इन्स्टिट्युट अफ टेक्नोलोजीमा त्यहाँ मोडलिङ र अरू अरू स्टडीमा त्यहाँ गएँ। अनि यहाँ हामीले आफै बनाएर एउटा प्रोजेक्ट पनि पारेको थिएँ मैले त्यसमा, त्यो प्रोजेक्टबाट अलिकति सजिलो भयो। त्यो गर्दाखेरि चाहिँ के भयो भने त्यो लिक्विड वेस्ट वाटरलाई त्यो प्रोसेस युएसबी प्रोसेसबाट ट्रिट गर्दाखेरि कस्तो हुन्छ त भन्दाखेरि अहिले म अब यहाँ त मैले ल्याइनँ, तपाईँले हेर्नुभयो भने हामीले दुईवटा बोतलमा अहिले पनि फिगर छ, पिक्चर छ, त्यो लेदो हेर्दै कालो लेदो चाहिँ नि वेस्ट धेरै नै मात्रामा क्लिन देखिने गरी चेन्ज भएको छ कि। अनि त्यो युएसबीमा चाहिँ एउटा राम्रो पार्ट के हुन्छ भने यसले चाहिँ नि हाइड्रोलिक लोडिङ रेट चाहिँ घटाउने भन्ने हुन्छ। भनेको मतलब ट्रिटमेन्ट प्लान्ट हो सानो, हामीले चाहिँ 500 लिटरको र 200 लिटरको बनाएर गरेका थियौँ पाइलट स्केलमा।
यो चाहिँ ट्रिटमेन्ट प्लान्ट जस्तो हो।
अनि त्यहाँबाट हाम्रो फाइन्डिङ भनेको चाहिँ एउटा अर्ग्यानिक लोडिङ रेट भन्छ, अब यो टेक्निकल टर्म फेरि सबैले नबुझ्ने हुनसक्ला, त्यसको चाहिँ नि कतिसम्म हुन्छ त्यो अर्ग्यानिक लोडिङ रेटको चाहिँ लोड लिमिट कति छ भनेर
भनेको चाहिँ त्यो ट्रिटमेन्ट प्लान्टले कतिसम्मको चाहिँ एकदमै लेदो लिन्छ भन्न खोजे कि नै?
त्यो। तर त्यो चाहिँ अब यस्तो पर मिटर क्युब साइजमा भनौँ न, डाइजेस्टरको भोल्युमको आधारमा हामीले कति चाहिँ नि लोड हाल्न सक्छौँ, कति केजीसम्म त्यो अब सलिडको फर्ममा चाहिँ, कि त्यहाँभित्र सलिड छ नि त, लिक्विडमा पनि सलिड छ, टोटल सलिड छ होइन, त्यो कतिसम्म हाल्न सक्छौँ भन्ने हो।
हो।
त्यो एउटा फाइन्डिङ भएको थियो होइन राम्रोसँग लोड लिमिट भनेर। अनि अर्को चाहिँ नि त्यो एचआरटी पनि कतिसम्म राख्न सक्छौँ भन्दा हामीले अहिले चाहिँ गोबर ग्यासको हेर्नुहुन्छ भने 50-60 दिन राख्ने चलन हुन्छ, त्यहाँनिर चाहिँ 2 घन्टा 4 घन्टा हुन्छ कि त्यो अपफ्लो एनारोबिक स्लज ब्याङ्क, त्यसले चाहिँ एचआरटी र एसआरटीलाई डिकपल गर्छ एक खासमा।
ए।
त्यो अलिकति इन्ट्रेस्टिङ प्लान्ट भनौँ न, इन्ट्रेस्टिङ टेक्नोलोजी छ, सिम्पल छ, तर चाहिँ हामीले 4 घन्टा 6 घन्टा 8 घन्टा 12 घन्टा गरेर 2 दिन कि 4 दिनसम्मको हेरेका थियौँ। त्यसमा 8 घन्टा 6 घन्टा is quite okay, quite sufficient भन्ने देखिएको थियो।
म अझै यसमा चाहिँ मैले बुझ्नै खोजेँ, म पनि आफै प्रोफेसनल इन्जिनियरै भएकोले गर्दा पनि ठिक छ। यो हाम्रो कन्भर्सेसन पनि इन्जिनियरहरूले नै हेर्ने हो बढीभन्दा बढीभन्दा बढी, किनभने उहाँहरूले पनि इन्फर्मेसन डेप्थमा पाउँदा नै मजा हुन्छ।
हजुर हजुर।
जस्तै एउटा इक्जाम्पलको रूपमा हामीले बल्खुमा यो ट्रिटमेन्ट प्लान्ट राख्यौँ, अहिले भएका ट्रिटमेन्ट प्लान्टभन्दा फरक हुन् तपाईँले भनिराखेको प्लान्ट।
यहाँ युएसबी छैन होला मेरो विचारमा, इन्डियामा छ त्यो, यमुना नदी ठुलो छ क्यार उनीहरूको होइन, बाहिर त प्र्याक्टिसमा छ, हामी कहाँ छ जस्तो लाग्दैन मलाई।
बल्खुमा हामीले यो प्लान्ट राख्यौँ मान्नुहोस् भने बल्खुमा आउने पानी, बल्खुसम्म आउने पानी त त्यसलाई चाहिँ कहीँ सेटल गरेर राख्नु पऱ्यो, सेडिमेन्ट गर्नु पऱ्यो, त्यसलाई के गर्नु पऱ्यो,
हजुर। एउटा बफर जस्तो राखेर त्यहाँबाट लान।
राख्नु पऱ्यो, ड्याम जस्तो बनाउनु पऱ्यो केही। अनि त्यहाँबाट पास गर्दाखेरि चाहिँ कति टाइम लाग्ने भयो त यो प्रोसेस कम्प्लिट हुनलाई?
होइन, यस्तो
त्यो त अलिकति क्लियर भएर जानु पऱ्यो नि त।
तपाईँको रियाक्टर, त्यो युएसबी रियाक्टरमा चाहिँ लोडिङ रेट के अरे हाइड्रोलिक रिटेन्सन टाइम धेरै चाहिएन।
छैन
अब भनौँ न अप्टिमम चाहिँ 8 घन्टा या चाहिँ 12 घन्टा भयो भने आधा दिन, या 24 घन्टा भयो भने एक दिन राखे पुग्यो त्यहाँ रियाक्टरमा होइन।
त्यहाँ चाहिँ। अँ अँ
अब तपाईँको फ्लो भएको त एकैचोटि हाल्न त गाह्रो हुने भयो, त्यसैले तपाईँले एउटा बफर बनाउनु होला होइन, सानो चाहिँ नि सेटलमेन्टको लागि।
हो
अनि त्यहाँबाट फेरि यो चाहिँ नि पम्पिङ गर्नु पर्ला होइन, त्यसै फ्लो फेरि रेगुलर मेन्टेन नहोला र त्यहाँ एउटा सर्टेन भेलोसिटीमा हाल्नुपर्ने हुन्छ। त्यसको लागि एउटा चाहिँ नि अब के भन्ने यो पन्ड भनौँ न, बफर पन्ड जस्तो बनाउनु होला।
हो
अब बफर पन्डमा आएर बस्छ, त्यहाँ धेरै सेटल पनि भइरहनु परेन होइन, किन त्यो सेटलमेन्टको काम त्यो रियाक्टरले गर्ने भयो होइन, त्यसले गर्दा त्यो लामो प्रोसेस हुँदैन यो
हो नि, हो। तर यो सम्भव त छ नि त होइन, हामीले देख्ने यी खोलाहरू सफा गर्नलाई।
छ।
अब मैले भनिरहेको के हो भने, म चाहिँ कहिलेकाहीँ यो खोलाको छेउमा हिँड्दाखेरि म चाहिँ अलिक बिजनेस ओरिएन्टेड खालको मान्छे हो क्या। म इन्जिनियरिङ प्लस एमबिए गरेँ, अनि मलाई बिजनेस फेरि काम पनि मैले बिजनेस अर्गनाइजेसनमा गरी गएर मलाई व्यापार देख्छु क्या, त्यो खोलामा म व्यापार देख्छु।
हजुर हजुर हजुर।
कसरी देख्छु भने यो काठमाडौँमा रिक्रिएसनका एक्टिभिटिज गर्ने ठाउँै छैन, मान्छे पैसा खर्च गर्न चाहिरहेछ। प्रत्येक शनिबार मेरो बच्चाले कहाँ घुम्न लाने भन्छ होइन, भनेको त मैले त प्रत्येक शनिबार कति न कति पैसा खर्चै गर्नु छ, एक्टिभिटी चाहिँ छैन। अनि एउटा ठाउँमा चाहिँ हुनु पऱ्यो कि एउटा सफा सफा नदी हुनु पऱ्यो, त्यहाँ बोटिङ सोटिङ हुने चट्ट होइन। जस्तै मान्नुहोस् कोटेश्वरबाट म बल्खु जाने भएँ,
अनि यसलाई
अरू भेहिकलमा पनि जान सक्यो मान्छे, तर म यहाँबाट चाहिँ एउटा टक्क रेन्टमा लिएर होइन मजाले मोटर बोटमा सुइँ गएँ, त्यसको लागि म पैसा पनि तिर्छु नि। त्यसको लागि चाहिँ ठाउँ बनाउनलाई त यो पहिले पानी सफा गर्नु पर्यो, पानीको फ्लो मेन्टेन गर्नु पर्यो।
अनि यस्तो छ, अब अहिले होइन यो यस्तो हो, गर्न नसक्ने भन्ने के पनि हुँदैन होइन। टेक्निकल्ली सबै चिज अहिले धेरै चिज, सबै नभनौँ होइन, धेरै चिज पोसिबल छ। यो मैले अघि अलिकति हाम्रो अफलाइनमा पनि कुरा भएको थियो, यो हाम्रो क्षमताको कुरा हो र रुचि र प्रायोरिटीको कुरा हो भन्छु होइन। अब यी ठुलो कुराहरू, ठुलो आयोजनाहरू व्यक्तिले गर्ने भन्ने अलिकति गाह्रो चिज हो। र यो वेस्ट वाटर ट्रिटमेन्ट या रिन्युएबल इनर्जीको कतिपय प्रोजेक्टहरू होइन, वेस्ट टु इनर्जीका प्रोजेक्टहरू, कति प्रोजेक्टहरू लुक्रेटिभ होलान् प्रफिट ओरिएन्टेडको लागि, कति प्रोजेक्टहरू चाहिँ त्यो हुँदैन, यो सोसल बिजनेसमा जान्छ। सोसल बिजनेसमा प्रफिट धेरै हुँदैन होइन, त्यो चाहिँ त्यसले चाहिँ नि इकोनोमिक बेनिफिट हुन्छ, इन्भाइरोमेन्टल बेनिफिट हुन्छ। तर भनौँ न एउटा चाहिँ नि हामीले या चाउचाउ या बिस्कुट फ्याक्ट्रीबाट कमाए जस्तो प्रफिट नहुन सक्छ यो सोसल बिजनेसहरूमा। त्यसले गर्दा प्राइभेट इन्भेस्टरहरू कति हाम्रो यो रिन्युएबल सेक्टरमा ठ्याक्कै आइ पनि नहाल्ला, त्यो ठाउँमा चाहिँ नि गभर्मेन्टले इन्टरभेन गर्ने हो। अब वेस्ट वाटरको अहिलेको हाम्रो प्याटर्न के छ भन्दा हाम्रो घर घरबाट ढलमा जोड्दा छौँ, नदीमा लगेर फाल्दा छौँ होइन, ट्रिटमेन्ट छैन। त्यो भने तपाईँले आफ्नो घरको समस्या घरमा भएको भए ती छेउमा फाल्दा 1 मिटरको वरिपरिमा त्यो फाल्नुहुन्थ्यो र गन्धले बस्न सक्नुहुन्न थियो भने त्यसलाई चाहिँ नि कसैले 100 मिटर, कसैले 2 किलोमिटर, कसैले 10 किलोमिटर पर होला फाल्या होला, समस्या त्यो जहाँको त्यहीँ छ होइन।
त्यो त्यो
अब त्यसलाई ट्रिटमेन्ट गर्ने भन्ने अहिले अलिअलि प्लान्टहरू त बनाउन खोजिया छ क्यार, यो वेटल्यान्ड टाइपका होइन, अनि यो गुहेश्वरीमा भएको कन्स्ट्रक्टेड वेटल्यान्डहरू के के छ क्यार होइन। अब राज्यले आफ्नो काम गरी पनि रहेको होला, तर गर्न सकिन्न, डिफ्रेन्ट नयाँ टेक्नोलोजीहरू ट्राई गर्न सकिँदैन भन्ने होइन, सकिन्छ होइन। र यसलाई म यो नदी मात्रै नभनौँ, जस्तो अब तपाईँले फोहोरको कुरा गर्नुभयो अघि होइन, वेस्टको कुरा गर्नुभयो। अब अहिलेका जम्मै सहर इमर्जिङ सहरमा वेस्टको ठुलो प्रब्लम छ। हामीले के गर्दा छौँ, लगेर त्यसलाई एउटा चाहिँ एकदम राम्रो व्यवस्थापन गरेको भनेको लगेर ल्यान्डफिल्डमा फालेका छौँ, जबकि ल्यान्डफिल्ड भनेको सबैभन्दा अन्तिम विकल्प, लिस्ट चोइस होइन।
ल्यान्डफिल पनि त
त्योभन्दा अगाडि धेरै प्रक्रियापछि बल्ल उब्रेको फोहोर ल्यान्डफिल्डमा फाल्ने, त्यो भनेको 5देखि 10% होला।
100मा 5% होला।
तपाईँ एकदमै कमजोर हुनुहुन्छ भने 10% होला, अलिकति स्ट्रिक्ट मेकानिजम छ भने 5% होला।
हाम्रोमा 100%।
तर हामी 100% फालेर गर्व गरिरहेछौँ हामीले सफा गऱ्यौँ होइन भन्दा त्यहाँ पनि ठुलो स्कोप छ काम गर्ने होइन। अब त्यहाँ पनि सायद अब प्रफिट ओरिएन्टेड डाइरेक्ट धेरै नहुन सक्छ, राज्यको चाहिँ नि इन्टरभेन्सन चाहिन्छ। टेक्नोलोजीमा समस्या छैन, तपाईँले अघि भन्नुभयो संसारमा गरिरहेकै छन् होइन, पाथफाइन्डरहरू अलरेडी छन्।
हो नि।
पाथफाइन्डर भइसके पछाडि त बुझेको छैन भने त्यहाँबाट बुझ्न सकिन्छ, टेक्नोलोजी जान्न सकिन्छ होइन। अब हामी आफै टेक्नोलोजी उत्पादन गर्न सक्ने हैसियतमा नहुँदा ट्रान्सफर गर्न सकिन्छ। यस्तै कुरा हो, जस्तो सोलारको कुरा भनौँ, रिन्युएबल इनर्जीमा तपाईँ सोलारमा पनि हामी कहाँ चाहिँ एउटा रेगुलेसन छ क्या, 5% 10%भन्दा बढी नगर्ने भन्ने रेगुलेसन छ होइन। अलिकति इन्डाइरेक्टली 5%भन्दा लिमिट राख्ने ओभरअल इन्स्टल क्यापासिटीको भनेको हाइड्रो पावर 3000 छ भने सोलारबाट चाहिँ बढीमा 150 मेगावाट नभए बढी 300 मेगावाट 10%सम्म लाँदा त्यो खालको एउटा रेगुलेसन छ क्यार। मैले एक दुई ठाउँमा पहिला त्यस्तै सरकारी संयन्त्र या एकाडेमीमा कुरा पनि भएको थियो, हामीले किन त्यो गरिरहेछौँ थाहा छैन, किन संसारमा यस्ता देशहरू छन् कतिमा 100% रिन्युएबल इनर्जी होइन, कतिमा 70-60%मा उनीहरू मजाले चलिरहेछन्, उनीहरूलाई प्रब्लम छैन। तर हामी कहाँ चाहिँ के भन्छौँ, अलिकति बढी भयो भने यो चाहिँ सोलर भनौँ न रिन्युएबल इनर्जी भनेको इन्टरमिटेन्ट भयो, कन्टिन्युस छैन, कुनै बेला जस्तो घाम अहिले लागेन भने त छैन, हावा चलेन भने छैन हुन्छ भने त्यो भएर यो चाहिँ प्रब्लम हुन्छ, हाम्रो ग्रिड स्टेबल हुँदैन भनेर त्यो ग्रिड स्टेबिलिटीको जोडेर यसलाई सुरुमै नकारात्मक रूपमा लाने एउटा वर्ग पनि छौँ हामी कहाँ होइन। तर अब यही केसमा
अर्को यस्तो पनि भन्ने रहेछन्, हामीसँग पानी पर्छ त छँदैछ, किन अनि यो पानी यत्रो युज गर्नु परेन, हाइड्रो बनाउनु परेन, उता फोकस गऱ्यो भने हाइड्रो बन्दैन नि भन्छ क्या।
एक्ज्याक्टली तर तपाईँले हेर्नुभयो भने हाइड्रोमा हामीले पहिला परम्परागत पढेको गरेको त्यो एकजना हाम्रो सरले पिएचडी गर्दा हो क्या 83 गिगावाट, 83,000 मेगावाट, टेक्निकल्ली 43-42 हजार मेगावाट सबैलाई कण्ठस्थ छ होइन। अब सोलारको हेर्नुहुन्छ भने हाम्रो सोलारको चाहिँ ब्यारन ल्यान्डहरू र होइन ग्रास ल्यान्ड, ब्यारन ल्यान्ड र एग्रोभोल्ट्याक अहिले एकदमै चलेर आइरहेछ होइन। कति क्रप्स एग्रोभोल्ट्याकमा अझ राम्रो हुन्छ, 10-20% एग्रोभोल्ट्याक, 100 पनि होइन। फेरि गर्नुभयो भने नेपालमा त्यति मात्रै गर्नुभयो भने 250 200 250 गिगावाट पोटेन्सियल छ नेपालमा सोलार। यो मान्छेलाई थाहा छैन कि या चाहिँ नि अब बनाउनेको हिसाबले हाइड्रोलाई अहिले कति वर्ष लाग्छ, सोलार त 6 महिनामा सयौँ मेगावाटको बनाउँ भने भन्छ होइन, किनभने सजिलो छ। तर यसको अर्थ फेरि त्यो सोलार मात्रै हुनुपर्छ भने होइन, मतलब मिक्समा गयो भने चाहिँ हाम्रो हाइड्रो पावर प्लान्टहरू के छ भल्नरेबल साइडमा छ, अहिले क्लाइमेट चेन्जको इस्युले अर्को के होला भन्ने छ, भेरिएबिलिटी त्यहाँ पनि छ। तपाईँको समरमा हेर्नुहुन्छ भने के अरे वेट सिजनमा हेर्नुहुन्छ भने 100% 35 मेगावाट इन्स्टल गर्नुभएको छ, 35 मेगावाट आयो, 3500। अब ड्राई सिजनमा जानुभयो भने त्यसको 30% पनि प्रोडक्सन छैन, अनि ग्याप कहाँबाट फिल गर्ने? अनि एउटा समयमा हामी के भन्छौँ, स्पिल यो इनर्जी हा who and cry गर्छौँ होइन, एकदम धेरै स्पिल भयो। अनि त्यो बिचमा चाहिँ फेरि नयाँ नयाँ चाहिँ नि अब त्यो स्वार्थ ग्रुपहरू आउँछ, ए यो इनर्जीले यो बनाउन सकिन्छ, ऊ बनाउन सकिन्छ भन्छ, त्यो 4 महिना स्पिल भएको इनर्जीले 2 महिना 4 महिना।
किनेन उसले, कसले कसले किनेन।
अब विन्टरमा हामीले कोबाट किन्ने, कसरी किन्ने भन्दा इनर्जी प्लानिङमा हामीलाई पछिल्लो समय त कागजमा त बनाएको छ क्यार सायद होइन, पहिला त त्यो पनि थिएन कि अब स्टोरेजै छैन होइन, त्यो सानो एउटा स्टोरेज छ। अब पम्प हाइड्रो इनर्जी स्टोरेज भन्ने छ अहिले होइन, धेरै चलेको। अहिले वर्ल्डको टोटल इनर्जी स्टोरेज क्यापासिटीको मोर देन 80% पिएचएस छ। अब हामी कहाँ यहाँ धेरैलाई त्यो सरोकारै राख्दैन होइन। पम्प हाइड्रो स्टोरेजमा पनि तपाईँको अफ रिभर पम्प हाइड्रो स्टोरेजहरू पनि प्रशस्त रहेछ हाम्रोमा साइट। एकजना चाहिँ हाम्रो अस्ट्रेलियन नेसनल युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ, हामी उहाँसँग कोलाबोरेसनमा धेरै काम पनि गरिरहेको छौँ। उहाँहरूले एउटा ग्लोबल पिएचएस एटलास बनाउनु भएको छ। त्यो एटलासमा हेर्नुभयो भने नेपालमा 2800वटा साइट छ अफ रिभरै।
यो भन्ने चाहिँ अलिकति बुझौँ त।
अफ रिभर भने तपाईँको नदीलाई बाँध बाँध्नु परेन कि, दुईवटा नेचुरल्ली अब हाम्रो त टेरेन अग्लो होचो होइन, पहाडी भयो, त्यो माथिल्लो टेरेनमा एउटा अप्पर रिजर्भर बनाउन मिल्ने खालको, अनि 500 1000 अब मिटर हाइट डिफ्रेन्स होला होइन, कुनैको 200 होला, तल त्यो खालको टेरेन जहाँ रिजर्भर बनाउन मिल्छ।
परेन छ नि त।
त्यो बनाउन भने त इन्भाइरोमेन्टल्ली पनि धेरै नै बेनाइन भयो कम्पेयर टु रिभर ड्यामिङ।
अनि त्यो पम्पमा अस्ति एकजनासँग मैले कन्भर्सेसन गरेको थिएँ, लोचन देवकोटा सर, उहाँ चाहिँ the line भन्ने प्रोजेक्टमा काम गर्नुहुन्छ। त्यो लाइन भन्ने प्रोजेक्ट चाहिँ कुन देशमा अरे, कतारमा हो कि हो, त्यो चाहिँ 500 किलोमिटर कति भनेको थियो, 500 किलोमिटर एउटै घर बनिरहेछ कि,
ए त्यो त धेरै ठुलो भएन र 500 किलोमिटर भने त
घरै एउटै। यहाँबाट पोखरा,
बढी भयो नि अझै, 500 किलोमिटर भने त
लगभग यहाँबाट पोखरा जति 500 किलोमिटरै जस्तो लाग्छ। एउटा घर बनिरहेछ, त्यहाँ चाहिँ कम्प्लिट चाहिँ पम्प हाइड्रो छ क्या, मेकानिजम चाहिँ।
ए
त्यो उहाँले भन्नुभएको थियो त्यहाँ तल रिजर्भियर छ, माथि रिजर्भियर छ, पानी त्यहाँ मोटरले तान्छ, त्यहाँ अनि फेरि ठ्याक्क चाहिएको बेला मात्रै त्यो अन हुन्छ अरे।
त्यही हो तान्छ होइन, त्यो तपाईँले सेट गर्न सक्नुभयो, ठुलो कुरो भएन होइन। यो भन्न खोजेको के भने मैले तपाईँलाई यहाँ बुझाउन खोजेँ, हामीसँग एक्ज्याक्टली हामीसँग पोटेन्सियल छ क्या, जे पनि गर्न सकिने।
हो, अब हामी यो खोलामा बुझौँ न, हाम्रा खोलामा बुझौँ भन्नु खोजेँ।
जस्तो नेचुरल साइटहरू नै पम्प हाइड्रो स्टोरेजको लागि छ। अब रिभर ड्यामिङ गरेर स्टोरेज प्रोजेक्ट बनाउन पनि हामीसँग प्रशस्त साइट छ, नभए होइन। तर रिभर ड्यामिङ अलिकति लामो समय लाग्ला होइन, अनि त्यसले चाहिँ इन्भाइरोमेन्टल र सोसल कस्ट एकदमै हाई छ हाम्रो होइन, हाइड्रोमा पनि, अनि झन् रिजर्भर बेसमा। पम्प हाइड्रोमा त्यो कम हुने भयो अफ रिभरमा। अफ रिभर भने रिभर चाहिएन होइन, त्यही पानी तलमाथि गर्ने भयो, अब इभ्यापोरेसन आदिको बेला बेला चाहिँ फिल हुने भयो होइन, रेन वाटर होला वाटर।
त्यसमा अझै यसलाई हामी बुझौँ, यसलाई बुझाइदिउँ न।
म अलिकति म तपाईँलाई यहाँ म यसलाई इलाबोरेट गर्दैछु। त्यो भएपछि तपाईँको के हुने भयो भने अब हाम्रो इनर्जी सिस्टममा, इनर्जी प्लानिङमा स्टोरेज बिना तपाईँले कल्पना गर्नै मिल्दैन कि, किनभने हाइड्रो पावर हामी फसिल फ्युल बेस्ड होइन, ग्यास कोल बेस्ड होइन। त्यसैले हाम्रो बेस लाइन इलेक्ट्रिसिटी हाइड्रोबाट आउँछ भन्दा भन्दै पनि अहिले चाहिँ नि ड्राई सिजनमा इन्स्टल क्यापासिटीको 30% पनि नहुने अवस्था पुगिसक्यो हो, ग्याप कत्रो भइसक्यो। भनेको यो ग्याप फुलफिल गर्न तपाईँको डाइभर्स इनर्जी सोर्सेस, सोलार हाम्रोमा एकदमै पोटेन्सियल देखिएको अहिले। विन्ड पनि छ भनेर अलिअलि छ, तर विन्डमा चाहिँ नि अब अलिकति त्यो टेरेन अलिकति माथिल्लो अवस्थामा छ, त्यसैले टेक्निकल्ली पोसिबल। तर हाम्रो अगेन म फेरि के भन्छु, क्यापेबिलिटी कति हो हाम्रो भन्ने हो। त सोलारलाई त्यो पनि अवस्था सजिलो छ होइन, त्यसले गर्दा तपाईँको सोर्स डाइभर्सिफिकेसन भयो होइन, त्यसले अलिकति ग्याप फिल गर्यो। अनि स्टोरेज प्रोजेक्टहरू चाहियो। पम्प हाइड्रो स्टोरेज भनेको हाइड्रो नै हो एसेन्सियल्ली। हाइड्रोमा हामी एकदम एक्सपिरियन्स छौँ भन्छौँ हामी देशमा, भनेपछि हामीसँग अलरेडी एक्सपिरियन्स छ। अब त्यसमा त्यही घुमाउने हो, पेन स्टकै ल्याउने हो होइन, त्यही ड्याम अलिकति बनाउने हो रिजर्भरमा।
टर्बाइनै घुमाउने हो, ल्याउने।
अब त्यसमा एउटा के छ भने अलिकति पिएचएस थोरै कस्टली हुने भयो, राउन्ड ट्रिप इफिसियन्सी अराउन्ड 80% भन्छ होइन, किन त्यो चाहिँ पम्पले लाने फेरि गर्ने भयो। तर तपाईँलाई अहिले पो हामीलाई, मलाई कहिलेकाहीँ अब हाँस पनि उठ्छ होइन एक्लै, अब बाहिर हामी भनौँ न डेभलप कन्ट्री भनौँ या अलिकति सभ्य उसमा इलेक्ट्रिसिटी भने त अब यो बेसिक निडमा गइसक्यो नि होइन, अहिले त 24/7 नै इलेक्ट्रिसिटी चाहियो नि। तर हामी कहाँ दिनभरि झ्याप झ्याप बत्ती जाँदा भने ठिकै छ गफ गरेर बसौँ, हामीलाई त्यसको कस्ट नै थाहा छैन कि।
त्यसको
5 मिनट या 2 मिनट बत्ती जाँदा, इलेक्ट्रिसिटी जाँदा, सप्लाई जाँदा त्यसको लसेस कति हो हामीले एसेस गरेको छैन होला सायद। तर त्यो नहुने बित्तिकै हाम्रो माइन्ड सेट के भयो भने ठिक छ बत्ती आयो आयो, नआयो आएन, अब जे छ त्यो गर्ने होइन। तर तपाईँ 24/7 चाहिँ बत्ती दिनुपर्छ हामीले कन्ज्युमर के अरे कस्टमरलाई भन्ने माइन्डसेट हुने हो भने त तपाईँले अलिकति कस्ट बढ्छ भने पनि तपाईँको सिस्टम त इनर्जी सेक्युरिटीको एङ्गलबाट होइन, यो त नेसनल सेक्युरिटी पनि हो फेरि होइन, इनर्जी भने त त्यो एङ्गलबाट त थोरै कस्ट बढ्न सक्छ नि होइन, त्यो त गर्नु पऱ्यो।
हो नि।
र अर्को चाहिँ अहिले जति पनि फेरि लुप होल मैले देख्दा बाहिरबाट एज एन एकाडेमी जति पनि लुप होलहरू छन्, यो लसेस भनौँ न हाम्रो यो इलेक्ट्रिसिटी इनर्जी सिस्टमका होलहरू, होइन, जहाँबाट हाम्रो कस्ट बढाएको छ। तपाईँले बुझ्नुभयो होला मैले भन्न खोजेँ होइन, यसलाई अब स्ट्रेट भाषामा नभनौँ, तर जति पनि होलहरू छन् जहाँबाट चाहिँ नि हाम्रो कस्ट बढाएको छ होइन, जस्तो एउटा इक्जाम्पल 1 अरबमा बन्ने चिज 3 अरब लाग्छ, 5 अरब लाग्छ। त्यो के कारणले लाग्छ त तपाईँहरूले बुझ्नु भएको छ। त्यो होलहरूलाई तपाईँले चाहिँ नि बन्द गर्ने हो भने, टाल्ने हो भने तपाईँ पिएचएस अफ रिभर पिएचएस राखेर या रिभर ड्यामिङै पिएचएस राख्नुहोस्, केही भएन। त्यो स्टोरेज राख्नुभयो भने पनि हाम्रो कस्ट त्यस्तो धेरै बढ्छ जस्तो मलाई लाग्दैन, तर त्यो होल राख्नुभयो भने फेरि अलिक बढ्छ त्यो हो।
त्यही गर्न पनि होल त हुनु भइहाल्छ होला नि, गर्ने उनीहरूले नै हुन्न
त्यो हाम्रो पार्ट भएन होइन, हाम्रो पार्ट भएन होइन।
होइन। तर हामीले चाहिँ जस्तै खोलामा तल मोटर राख्यौँ, माथि एउटा ड्याम राख्यौँ होइन, अनि यो मोटरले नै तान्नु पऱ्यो, अनि यसलाई बिजुली यहीँबाट निकालेर फेरि दिनु पऱ्यो होइन त।
भनेको त्यसलाई चाहिँ नि पिक टाइममा बेसिकल्ली स्टोरेजबाट हामी इलेक्ट्रिसिटी सप्लाई गऱ्यौँ, अनि अफ पिक टाइममा जति बेला इलेक्ट्रिसिटी फालाफाल हुन्छ होइन, त्यसको कस्ट पनि घट्छ, त्यसको प्राइसै कम हुन्छ, त्यति बेला चाहिँ नि हामी चार्ज गर्छौँ, भनेको पम्पले माथि पानी फाल्छौँ होइन, भर्छौँ अनि पिक टाइममा निकाल्छौँ, बेच्छौँ होइन।
हो, पानी फेरि यो स्टोर भर्छौँ, निकाल्छौँ र अरूलाई बेच्छौँ।
यो चाहिँ नि संसारमा अहिले 80% भन्दा बढी यस्तै छ स्टोरेजको
यो चाहिँ गजब भयो नि त होइन सबैभन्दा त।
हो।
मलाई त अस्ति सुन्दा पनि भयो त्यो त हजुरको एज अ होल सिस्टममा।
अलिकति कस्ट बढी, मैले भने अलिकति कस्ट बढी हुन्छ यसमा, तर फेरि यसको अर्थ यो होइन कि अहिले नयाँ टेक्नोलोजीहरू आइरहेछन् होइन। कतिले चाहिँ नि अब यहाँ जोडौँ, बाहिरतिर पनि हाइड्रोजन स्टोरेज भन्ने होइन, हामी कहाँसम्म पनि कहिलेकाहीँ आएको छ, तिनीहरूभन्दा फेरि धेरै सस्तो होइन, धेरै सस्तो होइन, र यो लार्ज स्केलमा गर्न सकिने धेरै सस्तो।
ए हाइड्रोजनवाला पनि त छ।
तर अहिलेको हाम्रो रन अफ रिभरभन्दा महँगो, किन रन अफ रिभर त कस्टै छैन नि त होइन, लरब बनाइदियो ठिकै होइन, सबै 100% पानी आउँछ होइन, त्यसलाई चाहिँ नि तपाईँले पम्प गर्न परेन, पम्प गर्दा त इलेक्ट्रिसिटी यता खायो नि त। त्यसैले रन अफ रिभरको बेसमा चाहिँ यो भयो, ब्याट्री भयो, यो कस्ट भयो, तर स्टोरेज बिना तपाईँको इनर्जी सेक्युरिटी नै छैन नि त हाम्रो होइन। नेसनल हाम्रो देशमा इनर्जी सेक्युरिटीको एङ्गलबाट हाम्रो इनर्जी प्लानिङ हेर्नुभयो भने त कहिलेकाहीँ त मजाक जस्तो पनि लाग्छ नि, लाग्दैन र?
इनर्जी स्टोरेज चाहिँ अब हामीले अहिलेसम्म गर्न खोजिरहेका अथवा सकेका भनेका पानीको सोर्समा मात्रै हो नि त होइन, ड्याममा मात्रै हो नि त। हामी अरू तरिकाले कसरी स्टोर गर्ने त? जस्तै त्यो एउटा हजुरले भन्नुभएको यो भयो, त्यो पनि त अल्टिमेटली पानी नै हो नि त होइन, पानी नै हो नि त।
मैले अघि भनेँ नि अफ रिभर भनेको चाहिँ पानी त पानी
इनर्जी बनाइसकेपछि चाहिँ होइन नि त।
होइन,
जस्तै इनर्जी बनाइसकेपछि हामीले ब्याट्रीहरूमा जस्तै अहिले गरिराखेका छौँ नि, हामी यति इभीमा ऱ्यापिडली गइरहेका थियौँ, यसले गर्दा हामी फेरि तपाईँ आफै इन्भाइरोमेन्टतिर इन्क्लाइन भएको मान्छे हुनुहुन्छ नि त, मेकानिकल भए पनि रिन्युएबल इनर्जी यो भन्नु भनेको इन्भाइरोमेन्ट
ब्याट्रीमा क्लाइमेट चेन्ज।
फ्रेन्डली। अब ब्याट्रीहरूको भोलिको विस्थापन कसरी त?
अनि यस्तो छ, यो सोलरमा पनि त्यो कुरा आएको छ, not only battery होइन। मान्छेले सोलरलाई पनि यहाँ मान्छेको माइन्डसेट कस्तो छ भने सोलर पनि अहिले जस्तो विशेष गरी त्यो पोलिसी लेभलमा बस्ने मान्छेहरूको सायद उनीहरूलाई त्यसरी नै बुझाइएको होला होइन, किनभने उनीहरूले आफैले धेरै बुझाइ हुँदैन, पढ्ने उनीहरूसँग फुर्सद नहोला।
त्यही त, त्यो स्टोरेज जसरी गर्छौँ नि त।
सोलर पनि भोलि चाहिँ 20 वर्ष 25 वर्ष लाइफपछि के गर्ने भन्ने उनीहरूको कुरा सुनिन्छ। ब्याट्रीको कुरा, ब्याट्रीमा लिड एसिड ब्याट्रीको एउटा प्रब्लम हो, त्यो अहिले त कम्प्लिटली फेज आउटै भइसक्यो हो होइन। अहिले नयाँ चाहिँ नि तपाईँको 100 अफ मेगावाटको ब्याट्री, इभन यो हाम्रो पम्प स्टोरेज जुन भन्यौँ या चाहिँ नि अहिले स्टोरेजको कुरा गर्दैछौँ, अहिले हाम्रो कुलेखानीको कुरा गरौँ एउटा स्टोरेज प्रोजेक्ट, त्योभन्दा ठुलो हामीसँग ब्याट्री राख्न सक्छौँ अहिले 100 अफ मेगावाट होइन, 500 मेगावाटको ब्याट्री स्टोरेज हामी गर्न सक्छौँ अहिले, संसारमा गरिरहेछ।
ब्याट्री नै।
त्यो ब्याट्रीहरू राखेर चाहिँ ब्याट्रीको चाहिँ ब्याट्री र यो पम्प स्टोरेजमा फरक के भन्दा ब्याट्रीले चाहिँ सर्ट टाइममा उसको रेस्पोन्स टाइम सर्ट भयो र छोटो अवधि, यो चाहिँ अनि स्टोरेज क्यापासिटी पनि अलिकति थोरै। अब यो पिएचएसको कुरा गर्नुहुन्छ नि, यो चाहिँ गिगावाट स्केलमा स्टोर गर्न सक्छौँ होइन, र यो चाहिँ अलिकति लङ ड्युरेसनको लागि पनि गर्न सक्छौँ, फरक। अनि ब्याट्री र यो सोलरको प्रब्लममा चाहिँ अब फेरि यहाँनिर फेरि के जोड्नुपर्ने हुन्छ भने हामी कसरी तयारी गर्छौँ कुनै पनि काम गर्न। एडहक बेसिसमा कसैले गर्यो, त्यो देशमा गर्यो, ल्याएर यहाँ पनि गरौँ भनेर यहाँ धेरै राखिया छन्। वेस्ट टु इनर्जीकै कुरा गर्नुहुन्छ भने काठमाडौँमै यहाँ प्लान्टहरू छन् जुन ल्याएर नचलेर थन्केर त्यतिकै ठाउँ घटेर बसेका। भन्दा तपाईँ त्यसको लागि अब कस्तो तयारी हुन्छ, कुन लेभलको एक्सपर्टहरूसँग बसेर कुरा गरिरहनु भएको छ, त्यहाँनिर तपाईँको चाहिँ बनाउने नियत छ कि स्वार्थ छ, त्यसले डिटर्मिन गर्छ भन्ने लाग्छ। नत्र भने सोलर प्यानलको अहिले 99, 95 भन्दा बढी पर्सेन्ट रिसाइकल हुन्छ, केही पनि छैन, सबै एल्युमिनियम सिसा न हो धेरै त, अनि त्यो प्रिसाइज मटेरियलहरू जुन छ त्यो रिसाइकल हुन्छ। अलिकति कस्टली छ तर यो मास भोल्युममा आएपछि उनीहरूको त्यो रिसाइकलिङ कस्ट पनि घटाइहाल्छ हेर्नुहोस् होइन। संसारमा त्यो टेक्नोलोजी मतलब डेभलपमेन्ट भएकै छ।
त्यो इस्यु नै होइन। ब्याट्रीमा पनि अहिले लिड एसिडमा एउटा पहिला अब कहाँ डिस्पोज गर्ने भन्ने, अहिलेको उयोहरू अब लिथियम आयन, त्यसपछि के अरे फ्लड ब्याट्री, डिफ्रेन्ट मटेरियलहरू आएको छ। अब मैले बुझेसम्म त्यो धेरै ठुलो प्रब्लम होइन। तर अब फेरि तपाईँको क्यापासिटी छैन, तयारी छैन भने पक्कै पनि हो, त्यही प्रब्लम हुन्छ होइन। जस्तो अहिले नै तपाईँको हाइड्रो पावर एउटा चाहिँ चलेन बिग्रियो भने तपाईँको क्यापासिटी छैन, त्यसलाई डिसमेन्टल गर्न सक्ने केही पनि छैन भने त्यही घाँडो भएर बसेको हुँदैन र, छ नि होइन।
फ्याक्ट्रीहरू कति भएको छ?
जस्तो अहिले म तपाईँलाई एक्जाम्पल दिउँ, बायोग्यासको कुरा गर्नुभयो, म बायोग्यासमा काम अलिक बढी नै गरेको मान्छे पनि परेँ। हामी कहाँ झन्डै झन्डै 25-30 वटा कतिवटा चाहिँ large scale commercial biogas plant install भइसकेको छ, भनेको 4000 मिटर क्युब साइजका असाध्यै ठुला। तपाईँको पहिला पहिला तपाईँले घरमा डोमेस्टिक 4 मिटर क्युबको, त्यो 4 मिटर क्युब 6 मिटर क्युबको 4000 मिटर क्युबवाला ठुला, जुन युरोपमा इन्डिया चाइनामा हुने लेभलका त्यो साइजका प्लान्ट 25-30 वटा छन्।
ए अँ ए
मैले हाम्रो एउटा स्टडीमा म यसो दुई चार ठाउँ घुम्यौँ होइन, हामीले के देख्यौँ भने धेरै प्लान्टहरू प्रब्लममा छ होइन। अनि के रहेछ त भनेर यसो बुझ्दा त्यो सप्लाई चेनका बेसिक कुराहरू छन् क्या, सिम्पल कुराहरू। अनि यो प्रोसेस, यो बनाउने प्रोसेस के रहेछ त, त्यसै त लगेर बनाएन, किनभने त्यो सब्सिडाइज छ, यहाँ हाम्रो चाहिँ यो विदेशी दात्री निकायहरूको सहयोग पनि छ। कहाँबाट आएछ त यो, किन यस्तो भयो भन्दाखेरि उनीहरूले बनाउँदा के गर्दो रहेछ भने फिजिबिलिटी स्टडी, डिटेल फिजिबिलिटी सबै गर्दो रहेछ। तर त्यो फिल्डमा गएर हामीले हेर्दा फिजिबिलिटी स्टडी गरे भए त त्यो नहुनु पर्ने, डिटेल फिजिबिलिटी स्टडी गरे भए त्यो नहुनु पर्ने होइन। जुन फिजिबिलिटी डिटेल फिजिबिलिटी स्टडीमा गर्नुपर्ने कुराहरू छन् होइन, ती कुराहरू त्यहाँ केही पनि देखिँदैनन्, फरक छ भन्दाखेरि अब प्रोसेसमै स्केप्टिजम भइसक्यो होइन, डाउट हुने अवस्था छ, के हो त, किन त्यस्तो गरिरहेछौँ त, नत्र भने त्यो टेक्नोलोजिकली प्रब्लमै होइन, चल्नलाई चल्छ होइन, तर उनीहरूको फिडिङ मटेरियलै पाइँदैन, मार्केटै छैन, जबकि फिजिबिलिटीमा त यही हेर्ने हो होइन।
फरक छ। चलिहाल्छ नि त्यो त। अब के त के अझ पाइँदैन भने किन बनाउनु त त्यहाँ?
फिजिबिलिटी होइन बनाउने होइन, फिजिबिलिटीमा त यही हेरे हो होइन, तर फिजिबिलिटीले बना भनेर भनिरह होला र बनायो होला।
त्यो भएर फिडिङ मेटेरियलै पाइँदैन भने किन बनाउने त त्यहाँ?
एक्ज्याक्टली। अब अहिले मैले तपाईँलाई भन्न खोजेँ त्यो 20, 24, 25वटा प्लान्ट मध्ये कतिवटा प्लान्ट त चलाएको छैन पनि होला होइन।
सक्यो नि कथा।
ती प्लान्टहरू नै पनि अब तपाईँलाई घाँडो भएन, त्यसलाई डिसमेन्टल गर्ने तपाईँको क्यापासिटी छैन भने त्यसले ठाउँ ओगटेर बसेन
भइसक्यो त, पैसा नाश भएन करोडौँ करोड।
हो भने मैले सुरुदेखि नै सिस्टमेटिक काम गऱ्यौँ भने सस्टेनेबल डेभलपमेन्ट पाथवेजमा हामी जाने हो। अब एडहक बेसिसमा एउटा यो चिज गर्दा यहाँबाट के मलाई चाहिँ फाइदा हुन्छ भन्ने एउटा चाहिँ एउटा सङ्कीर्ण सोचबाट हामी डेभलपमेन्ट प्लानिङ गरिरहेछौँ भने त्यसको नतिजा अर्को हुन्छ होइन। तर जनताले हाम्रो चाहिँ नि समाजले नै फाइदा पाओस् भन्ने मेन्टालिटीमा काम गर्न बसेका छौँ भने त्यो सोचै फरक हुन्छ होइन, त्यसको प्लानिङै फरक होला। र त्यो प्लानिङबाट 100% सफल नभए पनि फेरि अहिले पनि फेरि सापेक्षकै कुरा गरौँ, अघिको भन्दा सापेक्षिक रूपमा यो धेरै अर्थपूर्ण हुन्छ क्या।
मैले यहाँ चाहिँ के सम्झिरहेको थिएँ भने नि, त्यो तपाईँले बायोग्यासको त्यो 25वटा प्लान्ट भन्दाखेरि मैले चाहिँ यतातिर सम्झिरहेको थिएँ क्या, यो सडकतिर जुन यतातिर हुन्छ नि ट्याक्क तपाईँको ठेक्का निकाल्ने, त्यसको चाहिँ मोबिलाइजेसन दिने, काम कहिल्यै हुँदैन, 10 वर्ष 15 वर्षसम्म हुँदैन।
एक्ज्याक्टली,
किन के भयो भनेर खोज्दै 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 जाँदाखेरि त त्यसको कुरै अब प्रोसेसमै चाहिँ गडबड हुन्छ क्या।
गहिरो हुन्छ।
कुनै एउटा मान्छेको इन्ट्रेस्टमा ठेक्का चाहिँ खोलिरहेको हुन्छ क्या, जबकि त्यसको लागि फन्डै छैन। त्यही एक सर्टको मोबिलाइजेसनमा उसले कति लिने हो लिन्छ, जान्छ ऊ,
अघि हामीले सानो कुरा गऱ्यौँ नि, जस्तो हाम्रो यङ युवाहरू चाहिँ किन त्यति रुचिकर छैन यहाँ बस्न, पढ्न बाहिर जाने अथवा देश छोड्ने भन्यौँ नि।
होइन?
अब तपाईँले अघि हामीले अलिकति अघि प्रसङ्ग पनि निकाल्यौँ। अब तपाईँ यहीँ अहिले हामी जहाँ बसेका छौँ यहाँबाट बाहिर निस्केको बाटो हेर्नुहोस् त है, कुनै एउटा बाटो तपाईँ अहिले सधैँ भेट्नुहुन्न। अब मान्छे एउटा एक ठाउँबाट अर्को ठाउँ जान एउटा सामान्य बेसिक कुरा बाटो पनि सधैँ भेट्नुहुन्न आजको यो 21औँ शताब्दीमा पनि। भनेपछि मान्छे कहिलेकाहीँ त त्यसै पनि फ्रस्ट्रेट हुन्छ नि त, हुँदैन भने होइन,
आज बिहानै म कस्तो फ्रस्ट्रेट भएँ। अब छोरालाई स्कुल पुऱ्याउन जान्छु, एउटा बाटोमा ढल खन्दै थियो होइन, त्यो ढल राख्नलाई खनिरहेको थियो, थाहा थियो मलाई, त्यता गइनँ, अर्कोतिर गएको त्यहाँ पनि खनेछ फेरि। किनभने अब यो महिना अब अन्तिम अन्तिम भइरहेछ, असारको बजेट सक्नु पऱ्यो भनेर नि यो नै अब हामी त्यतातिर लाग्यौँ भने एकदमै तनाव पनि हुन्छ, फ्रस्ट्रेट हुन्छौँ।
यो लामो हुन्छ यो।
अब हामीले फोकस गर्नुपर्ने चाहिँ रिसर्च ओरिएन्टेड चाहिँ माइन्डसेट भएका स्टुडेन्टहरूको भोलिको फ्युचर कस्तो देख्नुहुन्छ?
यस्तो छ, रिसर्चमा चाहिँ नि हामी अघि पनि भने यो तिनवटा कम्बिनेसन बनायौँ भने होइन, प्यासेन्स पनि राख्यौँ, कमिटमेन्ट पनि छ र हामी चाहिँ नि इन्टिग्रिटी मेन्टेन गऱ्यौँ भने मलाई चाहिँ नि मेरो आफ्नै काम गरेको अनुभवमा के भन्छु भने, मैले यो सायद भनिनँ होला, म यसलाई भनौँ, मैले यो 2020देखि चाहिँ renewable and sustainable energy laboratory भनेर एउटा मेरो टिमको नाम होइन, एउटा सर्टेन प्रोजेक्टहरू आयो, प्रोजेक्टहरू आएपछि एउटा समूह भनौँ न रिसर्चरहरू चाहिँ हायर गरियो र उनीहरूलाई लिएर यो आरएससिएल भनेर मैले भने। त्योभन्दा अगाडि हामी काम गर्थ्यौँ, ठ्याक्क नाम कहिले बायो इनर्जी ल्याब भन्थ्यौँ के भन्थ्यौँ होइन, 20देखि जस्तो लाग्छ मलाई, यो 4-5 वर्ष भयो। अनि परिश्रम गर्दै जाँदा तपाईँको अब स्ट्रङ कोलाबोरेसनहरू आफै बन्दै जाँदो रहेछ होइन। तपाईँ पहिला ट्रस्टवर्दी हुनु पऱ्यो होइन, झुक्क्याउन तपाईँ कहिलेकाहीँ सक्नुहुन्छ मानिसलाई, तर सधैँ सबैलाई त झुक्क्याउन सक्नुहुन्न। त्यसैले त्यो दुई चारवटा झुक्क्याएर दुई चारवटा काम गरेका मान्छेहरू काहीँ न काहीँ चाहिँ असफल हुने या मैले यो गरेँ भन्दै त्यसैलाई प्रोपोगन्डा गर्दै हिँड्ने बाहेक अरू हुँदैन। तर तपाईँ हल्ला नगरी आफ्नो काम गर्दै जानुभयो भने तपाईँलाई चाहिँ नि खासै गाह्रो हुने मैले देख्दिनँ। जस्तो मैले यो बिचमा 4-5 वर्षको बिचमा 8वटा प्रोजेक्टहरू, 7वटा इन्टरनेसनल प्रोजेक्टहरू मैले गरिरहेको छु होइन। त्यसमा दुईवटा भर्खर सक्यो, अझ ऱ्यापअप हुन बाँकी छ यो डिसेम्बरमा अस्ति 6वटा अनगोइङ छ। त्यो भनेको सबै हामी युनिभर्सिटीहरूसँग पार्टनरसिप गर्ने, त्यहाँको प्रोफेसरहरूसँग, अनि कम्पिटेटिभ प्रोजेक्ट खोल्या हुन्छ, एप्लाई गर्ने, अनि त्यो अवार्ड भयो भने काम गर्ने। अब यो प्रोजेक्टमा नर्मल्ली इन्टरनेसनल ट्रेन्डै के छ भने 10% सक्सेस रेट भयो भने राम्रो, 20 भयो भने धेरै भन्ने छ। भनेको 10वटा हाल्नुभयो भने एउटा पऱ्यो भने पनि ठिकै छ, दुईवटा पऱ्यो भने धेरै पऱ्यो भने जस्तो।
त्यो त बिडिङ प्रोसेस नै भयो।
बिडिङ भने कम्पिटेटिभ प्रोसेस होइन, यो बिड भनेर यताको ठ्याक्क बिड जस्तो होइन, कम्पिटेटिभ रिसर्च कलको कम्पिटेटिभ ग्रान्टहरू होइन, उनीहरू लिड हुन्छ नर्मल्ली, हामी पार्टनर भएर काम गर्नु।
तर
अब फर्चुनेटली हामीले 4-5 वर्षमा 7वटा ल्याउन सक्यौँ होइन, भनेको हाम्रो पार्टनरहरू त्यही अनुसारको स्ट्रङ भयो भन्नु पऱ्यो र वर्ल्डको टप युनिभर्सिटीहरूको पार्टनरहरू छ। अनि त्यो काम गर्दै जाँदा अहिले त्यहाँनिर चाहिँ एक्सचेन्जको अपर्च्युनिटीहरू थियो, फन्ड चाहिँ रिसर्च स्टुडेन्टहरूलाई एक्सचेन्ज गर्न सक्ने होइन, भनेको युरोपको चाहिँ हाम्रो पार्टनर युनिभर्सिटी र थाइल्यान्डको एआइटीमा हामीले यहाँदेखि 3 देखि 6 महिना हाम्रो मास्टर्स पिएचडीहरूलाई चाहिँ र दुईजनालाई हामीले 2, 3, 4 जनालाई अन्डरग्राडलाई पनि गऱ्यौँ। अन्डरग्राडको चाहिँ त्यो स्ट्रक्चर हाम्रो भएकोले अलिक अप्ठ्यारो भएर हामीले मास्टर्स पिएचडीलाई उनीहरूलाई फुल फन्डेड एभ्रिथिङ होइन, त्यहाँको स्कलरसिप सबै त्यो गरेर 3 देखि 6 महिना यहाँबाट मैले करिब करिब 40 जनालाई पठाएँ म एक्लैले एक्लैले होइन, 40 जना गएका छन्, हामी कहाँ 10 जना जति आएका छन् उताबाट होइन एक्सचेन्जमा।
एक्लैले? ए
अब 40 जनालाई फुल्ली फन्डेड त्यहाँको एक्सपोजर दिलाएर यहाँ ल्याउँदा मेरो बुझाइ चाहिँ के भने केही त सिक्यो होला होइन, युरोपको प्याटर्नबाट होइन, युरोपबाट।
के सिकिहाल्यो, हेर्दै मात्रै सिकिन्छ हौ मैले जाने त।
त्यस पछाडि तपाईँको मैले यी प्रोजेक्टहरूबाट अहिलेसम्म करिब करिब मास्टर्स थेसिस, पिएचडी र यो नन डिग्री रिसर्चर गरेर 50 जना जतिलाई ब्याचलर मास्टर्स गरेका, पिएचडी गर्दै गरेकाहरूलाई असिस्टेन्टसिप, मेन्टरसिप प्रोभाइड गरेँ 50 जना जति होइन। अब त्यो अन्डरग्राडको पढाउने त्यो प्रोजेक्ट त छँदैछ उताको, यो हायर लेभलमा मात्रै पनि। अर्को हेर्नुहुन्छ भने हामीले फेरि रिसर्च गर्ने हाम्रोमा कस्तो छ भने प्रोजेक्ट ल्याउने, त्यही अब कुनै कुनै वेबाट कहिलेकाहीँ आउँछ प्रोजेक्ट, त्यसै पनि अनि प्रोजेक्ट ल्याउने अनि अब पब्लिकेसन आफ्नो क्यापेबिलिटी छैन केही पनि। प्रोजेक्ट गरिसकेपछि एकाडेमीमा पब्लिकेसन हो कि त्यसको डिसिमिनेसन भनेको, त्यसको डिसिमिनेसन भनेको म यहाँ आएर तपाईँसँग गफ गर्ने होइन या टिभीमा गएर बोल्नेलाई डिसिमिनेसन भनिँदैन एकाडेमिकमा होइन।
एकाडेमिकमा त्यो परेन।
एकाडेमिकको हाम्रो डिसिमिनेसन भनेको केही प्रोजेक्ट केही स्टडी गरेपछि पब्लिकेसन, त्यो पनि कति इम्प्याक्टफुल पब्लिकेसन हो होइन, कुन लेभलको क्वार्टर 1 क्वार्टर 2 भनेर हाम्रो युजिसीले पनि छुट्याएको छ। त्यसमा हामीले अहिले 5 वर्षमा करिब करिब 35वटा 27-28वटा क्वार्टर 1मा र क्वार्टर 2मा पब्लिस गर्छ, जबकि एउटा क्वार्टर 1मा मात्रै पब्लिस गर्न तपाईँलाई कहिलेकाहीँ 2-3 वर्ष लाग्छ सिरियस रिसर्च गर्दा। भनेको हाम्रो टिम अहिले यति डेडिकेटेड भएर काम गऱ्यौँ होइन, यो सबैको सहयोग, यो रिसर्चरहरू सबै होइन, यिनीहरूको चाहिँ नि डेडिकेसन नभएको भएर त्यहाँ एउटा प्रोपर चाहिँ नि इन्टिग्रिटी मेन्टेन गरेर काम नगरेको भएर त्यहाँ सुपरभिजन त्यसरी नभएको भए पक्कै त्यो सम्भव हुँदैन थियो होइन। इभन युरोपको राम्रै राम्रो युनिभर्सिटीमा पनि यो लेभलको एचिभमेन्ट प्रोफेसरहरूको नहुन सक्छ, राम्रो युनिभर्सिटीमा पनि हामी त्यो लेभलमा यहीँ बसेर गर्न सक्यौँ होइन। कारण के त भन्दा एउटा पर्सिस्टेन्स होइन, काम छोड्नु भएन र अघि मैले भने तिनवटा क्वालिटी रहनु पऱ्यो, तपाईँ इन्टिग्रिटी हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो होइन, त्यो भएपछि गर्न सकिन्छ। अनि योङलाई मैले के भन्छु भने अहिलेको योङलाई चाहिँ गर्न सकिन्छ, तर हामीसँग यो प्यासेन्स, कमिटमेन्ट र इन्टिग्रिटी छ कि छैन, समस्या यहाँ हो कि यो छ भने पर्खिनु पऱ्यो कहिले। यहाँ जस्तो मैले यो 5 वर्षमा जुन अहिले मेरो भनौँ न यो प्रोजेक्टहरू आउने सबै गऱ्यौँ, प्रोजेक्ट बिना त अब रिसर्चर राख्न सकिएन, मान्छे नभएपछि एक्लै त तपाईँ गर्न सक्नुहुन्न, पढाउनु पनि पऱ्यो, आफ्नो काम छ। त्यसको तयारी मेरो 2010देखिको हो। 10 वर्षसम्म मेरो धेरै ठुला चाहिँ प्रोजेक्टहरू आएनन्, 2-3 वटा सानसाना प्रोजेक्ट आए, ठुला ल्याउन सकिनँ। तर त्यो अनुभवको एकुमुलेसन त यो 20 पछाडि 7-8 वटा प्रोजेक्ट एकैचोटि आए भन्दा काम गर्दै जाँदा हुँदैन भन्ने होइन, हुन्छ। हामी कहाँ प्यासेन्समा प्रब्लम छ जस्तो लाग्छ मलाई होइन। अब हाम्रो यङहरूको प्यासेन्स हुँदैन होइन, अहिले गरेपछि अहिले चाहियो, अनि ऊ ग्ल्यामरमा भुल्छ। अनि ग्ल्यामर भनेको जहिले पनि सजिलो बाटो भनेको चाहिँ यो इथिकल इन्टिग्रिटी होइन, अनेस्टीको बाटो होइन कि यो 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 बेइमानीको बाटो हुन्छ। जहिले पनि तपाईँले याद गर्नुभयो होला, सजिलो बाटो त त्यही हुन्छ मान्छेलाई। अनि कतिजना बिचराहरू त्यता फसिरहेको हुन्छ होइन, अनि अब त्यो इन्टिग्रिटी पनि हुन्न, अनि त्यही उसको लाइफमा भोलि त्यसैले धोका दिन सक्छ।
कुनै पनि पेसामा अथवा कुनै पनि आफ्नो कर्ममा तपाईँले राम्रो लेभल एचिभ गर्न अथवा त्यो पाउनलाई तपाईँ त्यो हो, त्यो तपाईँ गर्नु नै हुन्छ, तपाईँले त्यो काम पाउनुभयो भने गर्नु नै हुन्छ भन्ने खालको पनि कन्फिडेन्स दिने मान्छेमा पनि डेभलप हुनु पऱ्यो क्या। त्यो डेभलप गर्नलाई पनि दसौँ वर्ष लाग्छ क्या, मैले बुझेको चाहिँ।
लाग्छ लाग्छ।
जस्तै अब यही हाम्रो यो पोडकास्टिङको कुरामा गर्दाखेरि हामीले त यो प्यासनमा सुरु गरेको होइन, तर यो पनि एउटा समयमा गएर चाहिँ ल यो चाहिँ मोनिटाइज हुन्छ अथवा यसले भ्यालु जेनेरेट गर्छ, यसले गर्दा चाहिँ समाजमा चाहिँ मान्छेलाई इन्फर्मेसन चाहिँ फ्लो भएको छ भनेर कसैले भ्यालु दिनलाई पनि त मैले त एउटा दुइटा गरेर कुदेर त भएन नि त, यसमा कन्सिस्टेन्ट हुनु पऱ्यो नि त। म भने जस्तै सबैजना मान्छे चाहिँ कन्सिस्टेन्ट भएर पनि अनि इथिकल भएर काम गऱ्यो भने हुन्छ भन्ने सरको पनि रहेछ, मैले पनि त्यही नै बुझेको छु।
हजुर।
अब सरको अर्को एउटा मैले बुझ्न खोजेको चाहिँ यहाँ नेपालमा दुईवटा भाष्य गरेका मान्छेहरू मैले भेटेँ, एकाडेमिसियनहरू। एक खालको एकाडेमिसियनले भन्नुहुन्छ कि ब्याचलर लेभलमा रिसर्च के का रिसर्च, सिलेबस बढाउने हो, मान्छे बनाउने हो, फिल्डमा पठाउने हो, ब्याचलरमा रिसर्च हुँदैन, क्लियर। अर्को खालकाले चाहिँ के भन्नुहुन्छ भने ब्याचलरमा ओरिएन्ट गर्नुपर्छ अनि मास्टर पिएचडी पछि सबै मान्छे त रिसर्चर हुने होइन नि त, तीमध्येका कति मान्छे चाहिँ यो रहेछ रिसर्च, कसैलाई त्यो इन्ट्रेस्ट जाग्न सक्छ र त्यता जान सक्छन् भन्ने दुई खालका धारका मान्छे छन्। तपाईँ कसरी बुझ्नुहुन्छ ब्याचलर लेभललाई कसरी ओरिएन्ट गर्ने?
अनि यस्तो मलाई चाहिँ के लाग्छ भने अब ब्याचलरबाट एउटा कल्चर डेभलप गरिदिने हो थोरै होइन, त्यो प्रोसेस रिसर्च मेथोडोलोजी के हो, कसरी सिक्ने, के गर्ने, रिसर्च भने के हो भन्ने चाहिँ बुझ्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। नभए सिधै मास्टर्समा उसको पर्फर्मेन्स कमजोर हुनसक्छ। बेस हुनु राम्रो हो, तर रिसर्च चाहिँ मास्टर्स पिएचडी गएपछि मात्रै गर्न सक्ने भयो, अलिकति राम्रो आउटकम आउने गरी। कोही कोही अन्डरग्राडले पनि गर्छ, नगर्ने होइन, राम्रो स्टुडेन्टहरू, त्यो राम्रो भन्नाले डेडिकेटेड स्टुडेन्ट भनौँ न, जसको प्यासेन्स छ, डेडिकेटेड छ, गर्छ। तर हामीले सिकाउनु चाहिँ पर्छ भन्ने लाग्छ मलाई अन्डरग्राडदेखि नै होइन। उसलाई रिसर्च भने यो हो, रिसर्च मेथोडोलोजी यस्तो हुन्छ, यसरी डिजाइन गर्छौँ रिसर्च डिजाइनहरू भन्ने होइन, ती कुराहरू सिकाएर पठायो भने उसलाई मास्टर्स पिएचडी अझ राम्रोसँग गर्छ भन्ने लाग्छ। र अर्को चाहिँ अझ म के जोड गर्छु भने रिसर्च इथिक्स भन्छौँ क्या हामी। कतिपय अवस्थामा सायद हामी कहाँ, तपाईँले पनि याद गर्नु होला, रिसर्च इथिक्स मेन्टेन गरेका छौँ कि छैनौँ भन्ने हुन्छ होइन, कति म्यानिपुलेट गरिदिया हुन्छ रिसर्चमा, त्यो हुनु हुँदैन। त्यसैले सिकाउनेमा पनि भर पर्छ। तपाईँले अघि जुन भन्नुभयो नि, सिकाउने मान्छेको कन्फिडेन्स, उसको चाहिँ मोरल होइन, उसको चाहिँ नि इन्टिग्रिटी कस्तो छ। हामी कहिलेकाहीँ अब दुर्भाग्यपूर्ण लाग्छ, हामी देख्छौँ होइन, सिकाउनेमै समस्या छ भने त सिक्नेले के सिक्ला होइन।
अस्ति एकजना सरले भन्नुभएको त्यो फर्जी खालका चाहिँ पेपरहरू हुँदो रहेछन् अरे होइन,
अनि मैले तपाईँलाई अर्को
फर्जी पेपरमा पब्लिस गरेर होइन, यहाँ चाहिँ मैले यो पब्लिस गरेँ यो पब्लिस गरेँ भनेर फेसबुकमा सेयर गरेर रमाइलो गरिरहेछन् अरे मान्छेहरू।
त्यसैले हामी भनेको चाहिँ अब मलाई लाग्ने चाहिँ हामी, तपाईँले बोलाउनु भयो यो इन्जिनियरकै कथा भनेर म आएँ, म प्रायः त्यति धेरै मिडियामा आउँदिनँ, आएको छैन, तपाईँले देख्नु पनि भएको छैन होला। मेरो बुझाइ भनेको चाहिँ अब मिडियामा आएर या मेरो चाहिँ ल्याबमा चाहिँ मन्त्री प्रधानमन्त्रीलाई घुमाएर रिसर्च हुन्न कि, मैले संसारमा त्यो चाहिँ देखाएको छैन होइन। मैले देखाएको के भने हामी दत्तचित्त भएर काम गर्ने हो, रिसर्चर भनेको आफ्नो काम गर्ने हो, हाम्रो डिसिमिनेसन भनेको पब्लिकेसन थ्रु जान्छ। र कहिलेकाहीँ तपाईँहरू जस्तो हामीले यङ रिसर्चर, यङ साइन्टिस्टहरूलाई चाहिँ तपाईँको कामले प्रेरणा हुन्छ कि आइदिनुहोस् न भन्दा कहिलेकाहीँ आएर बोलिदिँदाखेरि दुई चारजनालाई यसले प्रेरणा प्राप्त भयो भने पनि सन्तुष्टि मिल्यो आफ्नो लागि भन्ने हिसाबले आउने हो। नभए हामी त्यो गर्ने प्राणी होइनौँ। त्यसको लागि त अब सेलिब्रिटीहरू थुप्रो छ मिडियाको होइन, पत्रकार तपाईँहरूको जस्तो होइन, मलाई त्यो लाग्छ होइन। र अर्को चाहिँ हामीले सिकाउने क्रममा कहिलेकाहीँ कलेजमै पनि युनिभर्सिटीमै पनि मैले पहिला भन्थेँ भने कहिलेकाहीँ क्लासमा पढाउँदाखेरि हामीले त्यो मान्छे इमान्दार छैन या इमान्दार असल चरित्र सिकाएनौँ, नैतिकता सिकाएनौँ भने बरु नपढेको राम्रो, बेइमान पढेको मान्छेभन्दा बरु नपढेको मान्छे राम्रो भन्ने मान्यता म आज पनि राख्छु प्राध्यापक भएर पनि, भन्नु भएन। किनभने बेइमान पढेको मान्छे छ भने चाहिँ त्यसले झन् देशको विकास चाहिँ ठप्प पार्छ।
त्यो सकिहाल्छ नि।
र हामी आज कुन अवस्थामा छौँ सायद त्यहाँ पनि समस्या छ कि होइन, किन विकसित हुनै सक्दैनौँ भन्नेमा त्यहाँ समस्या हो कि भन्दा त्यो स्कुल कलेज युनिभर्सिटीबाटै त्यहाँ समस्या पो छ कि होइन, हामीले त्यो इमान्दार हुने कल्चरै बिगारिदिइसकेका छौँ कि होइन, त्यहाँ पनि हेर्नुपर्छ। नत्र भने पढाएको छ बेइमान छ, बरु नपढेको भए त त्यति त बेइमानी गरिदिँदैन थियो, त्यति त देश बिगारिदिँदैन थियो भन्ने पनि आउँछ होइन, जान्दैन थियो भन्ने लाग्छ होइन।
त्यति त जान्दैन थियो त्यति बेमानी गर्नलाई भनेर।
त्यसैले त्यो महत्त्वपूर्ण देख्छु मैले। र अहिलेको विद्यार्थीमा त्यो कल्टिभेट गर्न सक्यौँ भने मलाई लाग्छ त्यो ठुलो एचिभमेन्ट हुन्छ जस्तो लाग्छ।
हामीले हजुरको एकदमै प्याक सेड्युल पनि लियौँ। अब अलिकति हामीले हजुर केयुमा एसोसिएट भएको कारणले गर्दा केयुको मा अरू अरू युनिभर्सिटीको कम्पेरिजनमा राम्रै छ भन्ने सुन्नमा आइन्छ। अब तपाईँ 21 वर्ष लगभग केयुमै एसोसिएट हुनुभएको छ, फेरि पढ्नु भएको पनि केयुमा। केयुमा चाहिँ अब भावी अहिले त भर्खर आउँदै हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरूलाई के भन्नुहुन्छ भन्ने एउटा कुरा मैले राखेँ। र रिसर्च थ्रुबाट चाहिँ ग्लोबल रिच प्राप्त गर्नलाई कतिको सजिलो छ, अपर्च्युनिटीहरू ग्लोबल्ली यहीँ बसेर पनि हामीले ब्याचलर मास्टर लेभल जस्तो केयु जस्तो संस्थामा गएर पढेर भोलिको दिनमा अपर्च्युनिटी चाहिँ हामी अब यहाँ ब्याचलर सक्छौँ, मास्टर सक्छौँ, अनि यसरी चाहिँ हामी फ्लोरिस गर्छौँ भन्ने खालका सोच भएका मान्छेलाई चाहिँ के भन्ने?
यस्तो छ, अब केयु म करिब करिब 27-28 वर्षदेखि काइन्ड अफ एसोसिएटेड छु होइन। 1997 गएको म त्यहाँ पढ्नलाई होइन, भन्दा त्यहाँदेखिको त्यसको अप्स एन्ड डाउन सबै मैले हेरिरहेको छु नजिकबाट। र एज अ फ्याकल्टी तपाईँले भन्नुभयो 21 वर्ष जति हुन लाग्यो। केयु ठिक छ, राम्रै छ होइन। नेपालमा सापेक्षमा कुरा गर्नुपर्छ, समस्याहरू त्यहाँ पनि नभएका होइनन्, पछिल्ला समय केही समस्याहरू आएका छन्, थिए, अब त्यो सुधार पनि हुन सक्ला। तर सापेक्ष रूपमा हेर्दा काठमाडौँ विश्वविद्यालयमा गएका जुन यो यङ फ्याकल्टीहरू जति पनि छन् उनीहरूमा के गर्छु भनेरै गएको फ्याकल्टी देखिन्छ। तर समयक्रममा अब नेपाल हो, नेपालका चाहिँ कतिपय गलत खालका चाहिँ कुराहरूले उनीहरूलाई पनि समयक्रममा अलिकति प्यासिभ बनाएको पनि हुनसक्छ। नभए केही गर्ने नै सोच भएर गएका फ्याकल्टीहरू छन् र स्टुडेन्टहरू पनि राम्रै हुन्थे भनौँ न सामान्यतया। र अहिले पनि त्यो मेन्टेन गर्नलाई कोसिस गरिरहेको देख्छु म। अब काहीँ कतै ल्याप्सेसहरू नेपाल हो, अब यहाँको चाहिँ संरचना नै अलिकति कमजोर संरचना भएकोमा त्यो आएको हुनसक्छ। तर मेरो व्यक्तिगत बुझाइमा चाहिँ अन्डर ग्रेजुएट चाहिँ एटलिस्ट नेपालमै पढ्नुहोस् भन्ने मेरो सुझाव हुन्छ सामान्यतया। किनभने अन्डर ग्रेजुएटसम्म नेपालमा पढ्दा हाम्रो शिक्षाको गुणस्तर त्यस्तो नराम्रो पनि होइन, हामी अलिकति प्र्याक्टिकल ल्याब बेसका कुराहरूमा थोरै कमजोर होला, अरूमा हाम्रो राम्रै छ, हाम्रो त्यस्तो नराम्रो छैन र नेपालीहरू मिनेती छ। त्यसैले यहाँ केही कमजोरी रहेछ भने पनि भोलि बाहिर गएर मिहिनेत गरेर राम्रो गरेको छ। कहिलेकाहीँ फेरि हाम्रो भाष्य कस्तो बनाइएको छ भने हाम्रो क्वालिटी त राम्रै हो, बाहिर राम्रो गरेको छ नेपालीले भनेको छौँ, त्यो पनि होइन। फेरि सिधा हामी मिनेती छौँ, मिहिनेत गरेको कारणले बाहिर उसले 2-4 वर्ष दुःख गरे पनि राम्रो गरे हो। त्यसैले क्वालिटीमा सुधार पनि गर्नुपर्ने छ। त्यो भाष्य देखाएर हाम्रो क्वालिटी ठिक छ भन्न पनि मिल्दैन होइन, त्यो चाहिँ मिहिनेत गर्नेको भाष्य हो होइन, मिहिनेत नगर्नेले त्यहाँ दुःख पाएर फर्किया पनि छ। गुणस्तरमा सुधार गर्दै लानुपर्ने छ एउटा पाटो भने अर्को पाटो अन्डरग्राडसम्म यहाँ पढेर तपाईँहरूले बाहिर गएर राम्रो गर्न सक्ने अवसर छ, नभएको होइन। अब मास्टर्स पिएचडीमा पनि के छ भने सबै नहोला, केही केही ल्याबहरू केही केही प्रोफेसरहरूले राम्रै गरिरहेको छ। तपाईँले ग्लोबल रिच भन्नुभयो, हाम्रो मेरै ल्याबको कुरा गर्नुहुन्छ भने अब मसँग अहिले you can just name it होइन, वर्ल्डको टप युनिभर्सिटीको प्रोफेसरहरूसँग we are Working together, for example IIT Delhi, University of California Berkeley, Duke University, Australian National University, अब स्विडेनको चाहिँ केटिएस होइन, नर्वेको एनटिएनयु, लट्स छ। 25जना प्रोफेसरभन्दा 25वटाभन्दा बढी इन्स्टिट्युसनसँग हामी काम गरिरहेछौँ भन्दा हामीले त्यो ग्लोबल रिच प्राप्त गर्न सकिरहेछौँ भने अरूले पनि त सक्छ नि, होइन? हामीलाई विशेष मैले भनिहालेँ, कुनै पनि एडमिनिस्ट्रेटिभ जिम्मेवारीमा नबसिकन, होइन, कुनै पनि पक्ष विपक्षमा नलागिकन, कसैको चाहिँ नि मुख पनि नताकिकन काम गर्दा पनि त्यसमा कतिले रोक्न आयो होलान्, कतिले चाहिँ नि आफूले सकेको चाहिँ नि खुट्टा ताने होला, नेपाल हो, होइन होइन, त्यसरी गर्दा गर्न सकियो भने गर्न नसक्ने भन्ने हुँदैन, होइन?
कसैको इन्फ्लुएन्समा नपरिकन गर्दाखेरि पनि।
त्यसैले यङ धेरै बाहिरै जान्छु भन्ने मेन्टालिटीको पनि अन्डरग्राड पढ्नुहोस्, मास्टर्स बाहिर पढेर हेर्नुहोस्, बाहिरको पनि एक्सपोजर लिनुहोस्। कति नेपालमै बस्छु भन्नेहरूले नेपालमै पनि हामी मास्टर्स पिएचडी गर्न सकिन्छ। जस्तो मैसँग अहिले 5जना पिएचडी गरिरहेछन्, होइन, राम्रै गरिरहेछन्, राम्रै पब्लिकेसन निकालिरहेछन्। बाहिर पनि त्यस्तै हो, हामीले देख्दा हामीसँग पार्टनरमा काम गर्ने युनिभर्सिटीहरूको हेर्दा कुनै असाध्यै राम्रो छ, त्योसँग हामी तुलना नगरौँला, तर युरोपका युनिभर्सिटीलाई हामीभन्दा नराम्रो भन्न हामीले नसकौँला, उनीहरूभन्दा हामीले कतिपय अवस्थामा राम्रै गराए देख्छौँ हामी। त्यो इभिडेन्सले भन्छ, फेरि मुखले भने होइन, हामीले गफले भने होइन, होइन, हाम्रो इभिडेन्सले देखाउँछ। त्यसले गर्दा अब यङहरूले धेरै इम्प्यासेन्स पनि नहौँ, होइन? नेपालमा राम्रै छ अहिलेसम्म, तर अझै सबै मिलेर अझ राम्रो बनाउनु पर्नेछ, त्यो चाहिँ फेरि यथार्थ हो।
एकदमै खुसी लाग्यो सर, हजुरको एकदम व्यस्त समय माग्यौँ हामीले। अब लास्टमा हजुरले के भनिदिनु पऱ्यो भने हाम्रो यो प्रयास चाहिँ इन्जिनियरहरूको नै स्टोरी सुन्ने हो अनि त्यहाँबाट मोटिभेट हुने हो। यो हाम्रो स्पेस कस्तो लाग्यो, हाम्रो चाहिँ व्यवस्थापन कस्तो लाग्यो अनि इन्जिनियरको कथा कस्तो लाग्यो भनेर एन्ड गरिदिनु पऱ्यो।
ठिक छ, धन्यवाद तपाईँलाई यहाँ बोलाउनु भयो मलाई, होइन? र यो इन्जिनियरको कथा भनेकोले आफू पनि इन्जिनियर भएकोले मैले तपाईँको कुरा मतलब निमन्त्रणालाई स्वीकार पनि गरेँ। अब तपाईँको व्यवस्थापन, तपाईँ आफ्नो आफ्नो काम गर्दा गर्दै यो एउटा चाहिँ काइन्ड अफ हबीको रूपमा इन्जिनियरको कथा बाहिर ल्याउन खोजिरहनु भएको अवस्थामा युवाहरूलाई प्रेरणा हुन्छ कि भन्ने एउटा चाहिँ सोच राख्नु भएकोमा त्यो सकारात्मक सोच देखिन्छ, होइन? हाम्रो युवालाई मैले आफ्नो कन्सट्रेन्टमा बसेर पनि केही सकारात्मक सन्देश दिन सक्छु कि भन्ने सोच देखिन्छ। त्यो सोच पक्कै पनि राम्रो सोच हो, होइन? बाँकी अरू त अब तपाईँको आफ्नो सेटअपमा गरेर यति गर्नु नै धेरै ठुलो कुरा हो भन्ने लाग्छ मलाई। फेरि पनि धन्यवाद, धन्यवाद।
हस् sir, thank you, thank you, thank you.
हस्, thank you, thank you.